अब त्यसमा यदि पुग्यौँ भने 2 लाख पनि पुग्नु परेन, हामी एराउन्ड 150,000मा पुग्यौँ भने जस्तो हाम्रा केही अब डोनर साथीहरू उहाँहरूले जस्तो 5,000 7,000 कबुल गरिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरू सबै सामु पनि पुग्नुपर्छ चाहिँ भन्ने चाहिँ पुग् सकियो त राम्रो हो, तर कुनै पनि हातमा पुग्न सकिएन भने पनि 150,000 एराउन्डमा पनि हामी पुग्यौँ भने त्यसले पनि काम गर्न सक्छ। त्यसले गर्दाखेरि त्यसमा कसरी पुग्न सकिन्छ त्योसँग पनि बाँकी रहेको अरू साथीहरूले अब अध्यक्षज्यूहरूले बोलिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ।
त्यसमा दुईवटा कुरा राख्छु, एकदम राम्रो कुरा। पहिला सुरुमा कुल आचार्यजीको पालामा मैले यही प्रपोजल राखेको ग्रासरुट समन्वय समिति भन्दाखेरि चाहिँ रामशरणजी संयोजक हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम राम्रो कुरो, तर चाहिँ यसलाई चाहिँ स्कुल अफ थोटमा राखौँ, पछि कुरा गर्दै जाउँला भनेर स्थगित गरिराख्नुभयो। तर अहिले तपाईँले के भन्नुभएको छ भने चाहिँ कसरी जाने, प्रपोजल ठिक छ भने तपाईँले यसरी लेख्नुहोस् न, कसरी जाने भन्ने त्यसलाई चाहिँ अब किन उ गर्नु पऱ्यो नि त, अन्तक्रिया गर्नु पऱ्यो, हामी सबैको उ गर्नु पऱ्यो नि, र पो बल्ल त्यो कुरो अगाडि जान्छ। राम्रो छ भन्दै पछाडि राख्दै गऱ्यो भने त त्यो त रह्यो रहिगऱ्यो। त्यसले गर्दा चाहिँ यदि त्यस्तो हो भने चाहिँ निकाल्नुहोस् कुरोहरू, गर्छौँ कुराहरू, कसरी पुग्ने भन्ने खालको कुरो पनि गरौँ।
हामी यसो सबैले बोल्ने पालो गर्ने कि क्रस डिस्कसन गरौँ? जस्तै यो कुरोमा अहिले क्रस डिस्कसन जरुरी छ कि, किनभने ज्ञानजीले निकाल्नु भएको कुरो एकदम राम्रो, सबैले नै ग्रासरुट नै जाने इच्छा हुन्छ, एकदम राम्रो हो नि, तर practically it is difficult, it has proven it. किनभने यत्रो 100 कति छ मलाई थाहा पनि छैन, त्यति सङ्घ संस्थाभित्रैले पनि उसको आफ्नो मेम्बरहरूलाई मेम्बरसिप बनाएको छैन। मेम्बर त्यहाँ आएर बसिसकेको छ भने त्यति बेला मात्रै थाहा हुन्छ कि उसलाई साह्रो परिरहेको हुन्छ कि मरेको हुन्छ। हाम्रो समस्या चाहिँ त्यो हो कि त्यसले गर्दाखेरि हामीले यो डिस्कसन गऱ्यौँ भनेदेखि सायद it will take another day or maybe 2-3 days होइन। तर के चाहिँ गरौँ भने मेरो सल्लाह चाहिँ नि, whatever your project is construction कि तपाईँको आइडिया छ नि होइन, त्यसैलाई यो आइडियाहरू पनि मुनि लगाएर समावेश गर्दै लग्यौँ भनेदेखि it will liquidly go ahead जस्तो लाग्छ मलाई। त्यसो गऱ्यो भने चाहिँ राम्रो। अब किनभने अब तपाईँले बनाइसकेको छ एउटा होइन, त्यसैलाई चाहिँ फलो गरेर यो आइडियाहरू पनि हामीले पछ्याउँदै जाउँ नि त। जस्तो 100 रुपियाँ उठिरहेछ भने यताबाट 25 रुपियाँ उठ्यो भने त्यो 25 पनि त एडेड बोनस भयो नि त हामीलाई होइन। त्यसरी गऱ्यो भने राम्रो हुन्छ, किनभने बनिसकेको छ नि त, एउटा कङ्क्रिट आइडिया त तपाईँको छ नि त, त्यसलाई त फेरि किन बिगारिराख्ने त? बिगाऱ्यो भने फेरि हाम्रो माहौलै बिग्रिन्छ होला। त्यो कङ्क्रिट आइडियालाई चाहिँ एडिसनल हामीले चाहिँ सपोर्ट दिँदै जाउँ नि त, ग्रासरुटमा पनि जाने ट्राई गरौँ, तर ग्रासरुटमा नपुगे पनि हाम्रो प्रोजेक्ट चाहिँ केही नहोस्, विचलित नहोस्, त्यसो गऱ्यो भने अलिकति राम्रो हुन्छ। नभए त यो त it will go and go and
तपाईँले हजुरले भन्नुभयो जस्तै जस्तो यहाँ मेम्बर्सहरू कि परी आउँदाखेरि संस्था खोज्दै आउँछन्, यस्तो सिचुएसनमा हामी त्यो 2 लाख मेम्बर्सहरूसम्म जाने हामी पुग्न कसरी पुग्न सक्छौँ?
हो।
त्यो टेक्निकल्ली त्यो प्र्याक्टिकल्ली कुरा त्यो हो कि त्यो तपाईँहरूबाट पनि त्यसबाट चाहिँ जस्तो यसरी जाँदा चाहिँ पुग्न सकिन्छ है भन्ने चाहिँ भयो भने हामी त्यसरी गयौँ भने चाहिँ होइन, यो उहाँहरूसम्म पुग्न मात्रै सक्यौँ भने हामी सक्सेस हुन्छौँ।
सक्दैन, सकिहाल्यो नि, सकिहाल्यो नि।
अब सायद म
त्यही त एक कुरामा म सानो राख्छु है त। यो के अरे एकदमै राम्रो पोइन्ट हो यो होइन। अनि यो ग्रासरुटमा हामीले पुग्नुपर्छ भन्ने कुरा त जस्तै एनआरएन बिल्डिङको लागि सेज घले डिसेम्बर 28मा गत वर्ष यहाँ आयो नि, अनि उसको स्पिचमा तपाईँले सुन्नुभयो होला, म सबै नेपालीहरूको 1 पाउन्ड अथवा एउटा इँटा त्यो एनआरएन बिल्डिङमा सबैको भएको माग्छु भन्नुभयो नि उहाँले। त्यो भने मतलब सबैलाई लिन माग्छु, ग्रासरुटमा लिन्छु भने नि त होइन। त्यो उहाँले भन्नु त भयो, उहाँले त आह्वान गर्नुभयो नि, सबैलाई welcome छ, त्यो पैसावालाको मात्रै होइन है भन्न खोज्नु भएको नि वास्तवमा होइन। आह्वान गर्दा गर्दै पनि अब समय खातिर अथवा के अरू कारणले गर्दा जो जसले दिनु मन लाग्नेहरूले दिए के अरे, अब नदिनेले सिद्धियो उहाँहरूको लागि। अनि यही दाइको कुरा पनि मैले पहिले पनि यसो बुझ्छु, हामी एनआरएनको ग्रासरुटमा जानुपर्छ सबैमा भन्ने कुरा एकदमै राम्रो हो। यो हाम्रो छन पनि छ, त्यसमा छ, ग्रासरुटमा जाने भन्ने कुरा छ होइन। अनि यसको लागि अब पक्कै ग्रासरुटमा जाने हो भने त हामी कमिटेड हुनुपर्छ है फेरि। किनभने नि जस्तै हामी बोल्छौँ र एक्सन गर्नलाई हामी सक्दैनौँ, गाह्रो छ नि। किनभने जस्तै अस्तिको हाम्रो बैठकमा, योभन्दा अगाडि कार्य समितिको बैठकमा के भयो भने साथीहरूले सदस्यता वृद्धि गर्ने कुरा आयो, अनि सबैले पाँच पाँचवटा बनाउने है भन्यो क्या। अनि एक दुईजना साथीले एकदम मजाले दिनुभयो है, एकदमै यो त उपलब्धिमूलक कुरा हो, एकदमै संस्थाको लागि भन्नुभयो। अनि मैले साथी हो फेरि एक्सन त गर्नुपर्छ है भनेको थिएँ मैले, अनि भइरहेको छैन क्या पाँचवटा होइन। भनेपछि एकदम राम्रो कुरा हो, हामी कमिटेड हुनुपर्छ यसलाई। तर अब सबै सङ्घ संस्थाहरू तमुदीको कुरा गरौँ, त्यो 30% बेलायतमा गुरुङ छ, अनि पक्का रजिस्टर्ड मेम्बर कति छ भन्ने हो भने त अब त्यो आधारमा धेरै कम छ नि त, तर बनाउनु त प्रयास गरिरहेको छ नि त उसैको लागि होइन, गाह्रो छ। अनि सबै सङ्घ संस्थालाई ल है तपाईँले एनआरएनको त्यो लागि पनि यो हरेकबाट 10-10 पाउन्ड मेम्बरबाट उठाउनुपर्छ भनेर तपाईँ हामी यसरी बसेर एग्रिड गऱ्यौँ भने तपाईँहरू आफ्नो संस्थामा जानुहुन्छ, लुक हामी एनआरएनसँग यस्तो यस्तो छलफल गरेका छौँ, एनआरएन चाहिँ हाम्रो आफ्नै संस्था भएको हुनाले हामीले हाम्रो संस्थाबाट म्याक्सिमम् सदस्यहरूलाई 10-10 पाउन्ड चाहिँ कमिट गराउनु पऱ्यो भनेर केही गर्नु होला अरे होइन। अनि त्यो मिटिङमा जति पनि कुरा हुन्छ त्यसपछि त्यसको फलोअप अनि त्यसको अपडेटहरू हुनलाई वर्षौँ लाग्ला जान्छ होइन। त्यो कारणले त्यो पनि गरौँला, केही पनि छैन, राम्रो कुरा हो होइन। किन हामीले त सबैलाई लिने हो नि त, हामी सबैलाई इन्भल्भ गर्नु माग्छ यसमा माग्छ होइन। तर किनभने नि अब कसैले 10 पाउन्ड दिन्छ, कसैले 100 पाउन्ड दिन्छ, त्यो पनि त अब सबैलाई लियो नि त एक किसिमले होइन। अनि सेम टाइम हामी यो अघि नै सबै सङ्घ संस्थाहरूलाई 51,000 पाउन्ड मिनिमम लिएर आबद्ध गर्न लगाऊँ, अनि सबै इन्ट्रेस्टेड इन्डिभिजुअलहरूलाई चाहिँ हामी हेड हन्ट गरेर अप्रोच गरौँ होइन। तपाईँले नै 2जना ल्याउनुहोस्, म नि 5-7 जना ल्याउँछु, तपाईँले त्यसरी गऱ्यो भने अलिकति फन्ड अकुमुलेट भयो भने जग्गासम्म किनौँ हामी, त्यसपछि अनि बिल्डिङको लागि कसरी के गर्ने सल्लाह गरेर त्यस अनुसार जाउँला भन्ने कुराहरू हो होइन। तर हामी त्यो ग्रास रुटमा जानको लागि मस्ट बी भेरी कमिटेड। भोलिपल्टदेखि फेरि मान्छेको फोनै उठ्दैन, के के हुन्छ, बिजी हुन्छ, व्यस्त हुन्छ, त्यो हुन्छ। तर त्यो चाहिँ छ हाम्रो, त्यो चाहिँ गर्नुपर्ने एकदम जरुरी कुरा हो त्यो चाहिँ होइन। ल होइन दाइ, त्यो ग्रास रुटको लागि
हामीले गर्न
मैले एउटा भन्न मन लागेको कुरा भन्छु उहाँको
यसो सिक्वेन्समा बोलाउँ न, होइन?
होइन, सिक्वेन्समा भन्नाले सब्जेक्टमा बोलियो भने त्यो सब्जेक्ट त एन्डिङ त हुन्छ, सब्जेक्टमा बोलियो भने सब्जेक्ट एन्डिङ हुन्छ।
एकजना मात्रै धेरै सुनिराख्नुभन्दा होइन, हामीले त पाला पर्खेका छौँ।
किनभने मैले चाहेको कुराहरू उहाँले जुन भन्नुभयो, हाम्रो महासचिवजीले चाहिँ बोल्न सुरु भएको छ छैन, म तपाईँकोमा आउँछु कि होइन, जुन अगाडि बढाउनु भयो त्यसलाई चाहिँ मैले उ गरेको कुरोहरू हुन्।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्।
उहाँले भनेको कुरोमा यसलाई त केही असर पुग्ने कुरा नै यो त छँदैछ, यसकै लागि हामीले गर्ने हो, कसरी गर्ने भन्ने खालको ग्रासरुटमा गएर हुन्छ के के भन्ने एउटा बिग्रिने कुरै आउँदैन। ल तपाईँलाई पनि आन्सर दिएँ मैले त्यो। अनि जुन अध्यक्षज्यूले भन्नुभयो, अब मैले अघि पनि भनेको थिएँ, मैले हामी ग्रासरुटमा पुग्नुलाई चाहिँ जातित्व र खोलाटोलाको रिप्रेजेन्टेटिभ भएर पुग्ने होइन, एनआरएन भएर पुग्ने भन्ने तपाईँले त्यो भुल्नुभएको छ तपाईँले होइन। त्यो अनि एनआरएन भएर पुग्नुपर्छ हामी भन्ने मेरो भनाइ हो। त्यो थकाली भएर गुरुङ भएर ल आइज भन्न जानुभयो संस्थाबाट गयो भने हुँदैन। त्यो के हो भने चाहिँ यो कुरोमा यो पोइन्टमा पुगेपछि ल कसरी गरौँ भन्ने खालको नि क्वेसन पनि आएन, फेरि कसरी पुग्ने त भन्ने खालको कुराहरू पनि डिस्कस गर्न पाइयो भने चाहिँ राम्रो हुन्थ्यो होला। सायद अरू पनि केही कुराहरू आउँथ्यो होला। मेरो भनाइ के छ भने चाहिँ युकेमा त सजिलो छ नि त, सबैले यहाँको गभर्मेन्टको अर्गनाइजेसन छ राम्रो, आफ्नो आफ्नो काउन्टी छ जहाँ चाहिँ नेपाली छ त्यहीँ, जस्तो ग्रेटर रसमोर भयो होइन, ग्रेटर रसमोर नेपालीलाई चाहिँ नामाकरण नै ग्रेटर रसमोर एनआरएन भनेर भनेपछि यो एउटा रिप्रेजेन्टेटिभ भयो। त्यस्तै हरेक काउन्टीमा एनआरएन नै बनाइदियो भने त त्यो त एकैछिन नै पुग्यो, त्यो त त्यो दुःखै भएन, उसले गरिहाल्छ नि। जति तपाईँलाई प्रेसर पर्छ ग्रेटर रसमोरको अध्यक्ष एनआरएनको अध्यक्ष भएपछि त्यो तपाईँको सेयर उसले लगिहाल्यो। ग्रेटर रसमोर भन्ने कुरा एनआरएनको पार्टमा आयो नि त, उता एनआरएनको पार्टमा एनआरएनै भयो नि त। त्यसो गरेपछि बल्ल सबै नेपाली आफ्नो संस्था के अरे जाति र खोलाटोलाको आफ्नो ठाउँमा छ, त्यसलाई नचलाउने। तर जति पनि छन् त्यो नेपाली यो युकेको काउन्टीभरिमा त्यो काउन्टीलाई चाहिँ एनआरएन बक्सा भनौँ के अरे क्षेत्रीय त्यो नगराएसम्म त पुग्नु कुरो त आएन।
क्षेत्रीय इकाइ,
थकाली भएर पुग्ने, गुरुङ भएर पुग्नु लाग्ने जस्तो तपाईँले भनिसक्नुभयो कति पर्सेन्ट गुरुङ छन् र पनि सबै नै सकिने कुरा वनभरि बसेको छ नि त। हामीले चाहिँ नेरो बनाउनु भने त हामी त पुग्ने कुरै आएन नि त। भनेपछि तपाईँ नै पुग्नु पर्ने नि त, तपाईँले त्यो ठाउँमा रिप्रेजेन्ट खराब छ त्यो पुगिहाल्छ नि, त्यसले उसको एरियाबाट उसले कन्ट्रोल गरिहाल्छ नि त। यहाँ त वार्ड वार्ड पनि छ नि त, एउटा काउन्टी ग्रेटर रसमोर नभएर अब भित्रभित्र आफ्नो वार्डहरू छन्, ती वार्डहरू गर्दाखेरि चाहिँ 500 जना कमिटी पुग्ने होला हाम्रो। त्यसो गरेर चाहिँ एक दिन पुग्यो नि त भन्ने मेरो कुरा हो है, मेरो भनाइ मात्र हो तपाईँलाई।
त्यही तपाईँको कुरो एकदमै यो चाहिँ विधानमा नै कि तलमाथि गर्नुपर्ने जस्तो खालको एकदम पोइन्टफुल कुरो गर्नुभएको छ।
होइन, त्यो नगरेपछि त कामै थिएन।
विजय थापाजीले के भन्न खोज्दै हुनुहुन्थ्यो?
उहाँको भने त।
नमस्कार, म विजय थापा। बाई the way म क्याटरिङको अध्यक्ष पनि हुँ र टेलिभिजन पनि चलाउँछु। त्योभन्दा पनि म जानकारी के दिन चाहन्छु नि, म यो संस्थाको चाहिँ संस्थापक उपाध्यक्ष पनि थिएँ, भाइस प्रेसिडेन्ट थिएँ र यो आइसिसीमा पनि म दुई वर्ष काम गरिसकेको छु। र यो घरको प्रोजेक्टको म पहिलोचोटि मिटिङमा आएको, माफ गर्नु होला, अरू काम व्यस्तताले म आउन सकेको थिइनँ। यसमा सबैको कुरा सुन्दाखेरि एकदमै राम्रो छ होइन, त्यो नराम्रो कुरा होइन, तर कुरो के हो भने घरहरू फेज वाइजमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले यहाँहरूले घरको जुन ल्यान्डको कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने र त्यसलाई कमिटेड भएर किन्ने हाम्रो काम हो। त्यो संस्थाको प्रतिनिधि, सल्लाहकार र यो कार्य समितिको काम हो। उहाँले जुन ग्रासरुटको कुरा गर्नुभएको छ त्यो दोस्रो फेजमा लागु हुने, अहिले नै त्यो लागु गर्नु लाग्नुभयो भने त्यो जग्गा चाहिँ उम्किन्छ कि। त्यसैले म दुई तिनवटा पोइन्ट गर्छु। मैले यति संस्थामा पनि घरको प्रोजेक्ट पहिलोचोटि मैले प्रस्ताव राखेको 1989मा मैले प्रस्ताव राखेको थिएँ। त्यो बेला घर किन्नु पऱ्यो भनेर प्रस्ताव राखेको र धेरै काम गरियो र अहिले हामीले 2 लाख जति पैसा उठाएर राखेको छ। त्यो चाहिँ हामीले ग्रासरुटमा जाँदा जाँदै पनि हामीले ग्रासरुटमा त्यही ग्रासरुटमै बसिरह्यौँ क्या। त्यसैले त्यो कामहरूलाई चाहिँ हामीले अगाडि बढाउनलाई चाहिँ हामीले जुन तपाईँहरूले अहिले प्रोजेक्ट ल्याइरहनु भएको छ एकदमै इन्करेजिङ कुरा हो। जग्गा किन्नुहोस्, त्यसपछि ग्रासरुटमा बस्नुहोस्, अनि you can make it big. त्यताबाट हेर्नुपर्छ होइन। अर्को कुरा चाहिँ अब अहिले तपाईँहरूले यो इन्भेस्टमेन्टको कुरा नि गर्नुभयो र यो च्यारिटी नि कुरा गर्नुभयो र मेम्बरसिपको नि कुरा गर्नुभयो, यो मिक्स म्याच गर्नुभयो भने कतै पनि मुभ हुँदैन जस्तो मलाई लाग्छ। एउटा एकदम गाइडेन्समा जानु पऱ्यो कि हामी केमा जाने हो। म सबभन्दा पहिले चाहिँ के भन्छु भने च्यारिटी हामी अलरेडी रजिस्टर छौँ, च्यारिटीमै स्टिक हुनुहोस्, त्यो नै फ्युचर हो। किनभने बिजनेस इन्भेस्टमेन्ट गर्ने बित्तिकै त्यसले च्यारिटीले चाहिँ अलिकति त्यो क्वेसन बढी बढी क्वेसन गर्छ र हिसाब गर्नुलाई चाहिँ एकदमै गाजेमाजे हुन्छ। त्यसैले अहिले म संस्थाको हेडहरूलाई पनि के भन्छु र हामी धनी भनौँ न अलिकति संस्था चलाइराखेको मान्छेहरू, अलिकति पैसा पनि चलाइराखेको मान्छेहरूले चाहिँ के म रिक्वेस्ट गर्न चाहन्छु भने च्यारिटीमा इन्भेस्ट गर्नु, च्यारिटीबाटै तपाईँ डोनेसन दिनुभयो भने तपाईँ यो कुरा थाहा छ, मगर हाउस, मगर साथीहरू यहाँ हुनुहुन्छ हुन्न, प्रतिनिधि त्यो जुन डोनेसन दिएछ तपाईँलाई त्यो च्यारिटीले पनि रिफन्ड गर्छ। त्यो कुराहरू यो गिफ्ट एडमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो किसिमबाट पनि हामी बिजनेसम्यानहरूलाई चाहिँ त्योबाट पनि हामीलाई चाहिँ सुविधा हुन्छ, त्यताबाट पनि हामीले इन्करेज गर्नु। पहिलो प्रथम चाहिँ के गर्नु पऱ्यो यहाँहरूले भने कार्य समितिले एक दुईवटा सुझाव, कार्य समितिले दस्तावेज बनाउनु भएको छ भने तपाईँहरूले दस्तावेजमा क्लियरली भिजनली लेख्नु पऱ्यो। सङ्घ संस्थाले तपाईँले बोलाएर यस्तो यस्तो गर्दैछु, तपाईँहरूलाई चाहिँ यहाँ ठाउँ दिन्छु भनेर भन्दा नि तपाईँ बुकमा तपाईँले त्यसलाई खर्च लाग्छ होला, टाइम लाग्छ, तर बुक एउटा बनाउनुहोस् दस्तावेज जस्तो क्या। हामीले यति संस्थामा पनि दस्तावेज बनाएको थियौँ, त्यसमा चाहिँ 500 तिर्नेले पैसा दिनेले के पाउँछ, 1000ले के पाउँछ, 5000 के पाउँछ, त्यस्तो किसिमले दस्तावेज बनाएको थियो। त्यो एउटा उपयुक्त हुन्छ कि झन् मेरो सजेसन है। त्यो तपाईँलाई खर्च लाग्छ बनाउनलाई, त्यो खर्च गर्नु बेटर हुन्छ। त्यो एउटा। अर्को कुरा जुन ग्रासरुटमा जाने कुरा, जुन दोस्रो फेजको कुरा मैले गर्दैछु, उहाँहरूले भन्नु कुरा एकदमै हामी एकदम ग्रासरुटमा जानुपर्छ, त्यो इम्पोर्टेन्ट हो। सबैले ओनरसिप लिनुपर्छ। ओनरसिप लिनलाई ग्रासरुटमा जानु कार्य समितिले के एउटा काम गर्नुपर्छ भने तपाईँहरू रजिस्टर छौँ, हामी च्यारिटीमा रजिस्टर छौँ नि होइन, am I right? त्यो तपाईँको त्यो रजिस्टर गरिसकेपछि के हुन्छ भने तपाईँहरूले त्यो प्रिन्ट आउट गर्नुहोस् टिकटहरू, त्यो टिकट चाहिँ सङ्घ संस्थालाई दिनुहोस् कि। सो तपाईँको सबैको मान्छेको रजिस्टर भएर आउनुपर्छ, त्यो नाम, कहाँ बस्नुहुन्छ, कन्ट्याक्ट के हो, त्यो पछि तपाईँहरूको दस्तावेजमा बस्नुपर्छ, ताकि मान्छेले आएर तपाईँको त्यो अब एउटा घरको तपाईँ ड्रिम देख्नु भएको छ त सबै कुरो देख्न सकिन्छ। त्यहाँ 10 पाउन्ड दिने मान्छे पनि हुनु पऱ्यो, 1 पाउन्ड दिने मान्छे पनि हुनु पऱ्यो। सो त्यसैले ओनरसिप तपाईँलाई दिन्छ क्या। त्यो मान्छेले आओस् नआओस् त्यो ऊ छैन कि, तर उसले ओनरसिप फिल गर्छ, ओ I donate this much money. त्यसैले त्यो किसिमको चाहिँ कन्सेप्टमा लानु भने दोस्रो फेजमा त्यो, पहिलो फेजमा हामी नै हो गर्नुपर्ने, 1 लाखको खर्च गरौँ, कति पैसाको उठाऊँ, जग्गा किनौँ, त्यसपछि दोस्रो फेजमा जाउँ। तपाईँले घर बनाउनु त पैसा धेरै लाग्छ नि त, फेरि घर बनाएर नि त्यसलाई लिपोट गरिरहनुपर्छ, फेरि मेन्टेनेन्स पनि गरिरहनुपर्छ। त्यो that is the point. हामीले चाहिँ फेज वाइज चाहिँ काम गर्नुपर्छ होला भन्ने मेरो सजेसन। Thank you.
Sir चाहिँ म सम्बन्ध नगरी जानु पर्ला। म चाहिँ बेजिङ नेपालिज कम्युनिटीको रिप्रेजेन्टेटिभ गरेर आएको छु। मेरो एनआरएममा यो फर्स्ट टाइम होइन, निकैचोटि म मिलेँ, तर यो तपाईँहरूको प्रोजेक्टमा चाहिँ फर्स्ट टाइम हो। जब मैले अहिले क्लियरली भन्नु पऱ्यो, उहाँले अघि पोइन्ट गर्नुभएको छ, जुन चाहिँ हाम्रो मुछिन्द्रजी र हाम्रो सूर्य भाइजीको बिचमा अलिकति तर्सोर्स पर्ने अलिकति हटेको थियो, त्यसपछि म आउनु छाडेको थिएँ। तपाईँलाई थाहा छ होइन, त्यो बिचमा तपाईँहरूको दुईजनाको बिचमा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो नि, बिचमा सूर्यजी र तपाईँको बिचमा क्या, त्यहाँदेखि चाहिँ म अलि एनआरएमा भाग लिन छाडेँ। होइन, त्यो बिच ग्यापमा के, त्योदेखि चाहिँ म तपाईँलाई त्यति हो भने तपाईँले बुझ्नुहुन्छ, मलाई तपाईँलाई थाहा छ पुरा। त्यहाँदेखि मैले गरेँ, अनि त्यो भएर चाहिँ
इतिहास बिर्सेको हुँदैन, तर हामीले त्यो इतिहास चाहिँ बिर्सेर आएका छौँ।
बिर्सेर आउनुभयो। तर त्यो चाहिँ त्यस्तो खालको एउटा ब्याड इम्प्रेसन हाम्रो मेरो कमिटीमा छ, त्यो तपाईँलाई म क्लियरली भन्छु कतिलाई होइन। हाम्रो अहिले योगजी नै हुनुहुन्छ, उहाँ हाम्रो हुन्छ त, उहाँ हाम्रो एनआरएन भन्ने शब्द अहिलेसम्म मैले मिटिङमा म संस्थापकदेखि नै बसेको छु, कहिले मैले सुनेको छुइनँ हाम्रो संस्थामा। अब हाम्रै साथीहरू छन् तर त्यस्तो कुरा निकाल्नु भएको छैन। त्यसले गर्दा त्यो एउटा म छोटकरीमा त्यो भन्नु पर्ला। अनि सबै पूर्व वक्तव्यज्यूहरूले भन्नुभयो एकदमै सही कुरा गर्नुभएको छ, तर के हो थ्योरिकलमा भन्नु सजिलो छ, प्र्याक्टिकलमा भन्नु गर्नु साह्रो छ। हामीले प्र्याक्टिकल गर्नुपर्छ। जस्तै मैले भने उहाँ अघि विजयजीले महासचिवले भन्नुभयो, म चुम्लुङ किराँत याक्थुङ चुम्लुङको हाम्रो नि एउटा घर किन्ने भनेर यो अभियान हामीले 2000 मैले 10 सालदेखि सुरु गरेको हो। म त्यसको अहिले स्टिल कोषाध्यक्ष छु। तर कोसिस गर्ने हो, कोसिस गरेर हार चाहिँ खानु हुँदैन, कोसिस गर्नु त छाड्नु भएन जबसम्म सक्सेस नहुन्जेल। त्यसले गर्दा हाम्रो नि अहिले साह्रो परिरहेको छ। त्यस्तै उहाँलाई ग्रासरुट के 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 भन्नु, मैले चाहिँ अब जस्तै मैले तपाईँहरूको प्रोजेक्ट अहिले नेपाल घर भन्ने मैले कस्तो बुझेको थिएँ भने म त नेपालमा बनाउँदै हुन्छ भनेर मैले सुनेको थिएँ, मैले नै हजुर, तर यहाँ भनेर मैले बुझेको थिइनँ। अहिले यहाँ नेपाल नयाँ घर भन्ने भन्नुभयो, यहाँको लागि रहेछ, मैले बुझेको थिइनँ त्यो। त्यसले गर्दा तपाईँहरूलाई अघि उहाँले भने एउटा बेस्ट एन्ड रुल्सहरू लेख्नु भएको रहेछ, त्यो हामीलाई थाहा छैन। त्यसले हजुरले हामीलाई जस्तै अब तपाईँले विभिन्न कमिटीहरूलाई, तपाईँ त संस्थाको लागि तपाईँलाई मेम्बरलाई त थाहा छ, तर मुनिकोलाई थाहा छैन, त्यो चाहिँ हामीलाई दिनुहोस्। हामी गएर हाम्रो मेम्बरलाई हामी बुझाउँछौँ। अनि उनीहरूले बुझाएपछि अब जस्तै मैले भने कुनैले पनि 100% कुनैले एक्सपेक्ट गरिँदैन, सङ्घ संस्था होस् कि जुनै भने 50-60% दियो भने सक्सेस हुनसक्छ, त्यति चाहिँ हुनसक्छ। किनभने तपाईँले भन्ने बित्तिकै 10-20%ले चाहिँ फ्याट्टै पैसा दिन्छ, बाँकीलाई चाहिँ 15-20%लाई चाहिँ अलिकति हिचकिचाउन दिन्छ, त्यहाँदेखि 50%लाई चाहिँ एकदमै त्यो घर घर गई बसिरहनु स्थिति हुन्छ। त्यसले गर्दा निकै साह्रो छ। त्यसलाई त्यस्तो दिनुभयो भने हामीले गएर बुझाउँछौँ अनि त्यसपछि गर्छ। अनि अर्को कुरो तपाईँहरूले अब एनआरएनको सदस्य अब म पनि थिएँ, मेरो पनि नाम हराएको छ, मैले धेरैचोटि इन्क्वायरी गरेँ, मैले पैसा तिरेको थिएँ, मेरो नै नामै देख्दिनँ म। त्यसले गर्दाखेरि त्यस्तोहरू सानोतिनो कुराले अलिकति मान्छेलाई अलिकति रङ ट्र्याकमा जान्छ, त्यो चाहिँ याद गर्नुपर्छ सङ्घ संस्थामा चाहिँ। अनि तपाईँहरूको कति एनआरएन मेम्बर छ, हजुरहरूले पहिचान गर्नुहोस् तपाईँहरूको कमिटीहरूलाई ठाउँ ठाउँमा। जस्तै हामी अब आफ्नो आफ्नो संस्थाको छौँ, हामी पनि गर्छौँ, तर हामीभन्दा जो तपाईँहरूको कमिटी छ नि तपाईँहरू ठाउँ ठाउँमा जस्तै अब जस्तै ऱ्याप राखेर हुन्छ कि तपाईँलाई उहाँले प्रतिनिधित्व राखेर उहाँदेखि गर्नुहोस्, अनि हामी कमिटीबाट हामी सक्दो हामी सघाउँछौँ त्यसमा चाहिँ। अनि मैले तपाईँलाई 1000 पाउन्डको कुरा गर्नु सङ्घ संस्थालाई, यो चाहिँ जस्तो मैले मेरो कमिटीहरूलाई मैले पास गरिसकेको छु, तर मेरो अब हाम्रो एजिएम आउँदैछ मार्चमा, त्यसमा चाहिँ म पूर्ण यो कुरा लगेर जान्छु। जति सक्दो हामी हजुरलाई सहयोग गर्ने कोसिस गर्छौँ, तर मैले एउटा म कमिटीको चेयरम्यान भएर मैले मात्रै यस भनेर मिल्दैन, त्यहाँको फ्लोरलाई पनि गर्छ, त्यसलाई चाहिँ म तपाईँहरूलाई सक्दो गर्छु। र बाँकी जस्तै अघि सबै वक्तव्यले भन्नुभयो एक 5-10 पाउन्ड त्यस्तो भन्ने, त्यो तरिकाले हामी कोसिस गर्छौँ। र हजुरको एउटा उपाध्यक्ष नै हुनुहुन्छ हाम्रो यो फागामजी, उहाँलाई भन्नुहोला, उहाँको म फुल्ली पछाडि हुन्छ हजुर। अनि अर्को कुरो चाहिँ हजुरले यो जस्तै के भन्छ, यो आँखा देखिँदैन के भन्छ यो बेस र रुल के हजुर, हजुरले हामीलाई यसो दिनुहोस् न, त्यो चाहिँ तपाईँहरूले एउटा रुल्स के तपाईँहरूको अवधारणाहरू के त्यो दिनु होला। यहाँ बनाउनु भएको छ कि जस्तो मैले सुने यो, त्यो चाहिँ हजुर त्यो दिनु होला, त्यो दिनु होला। त्यसमा हामी मैले नै बुझेको छुइनँ, अब अरूले त झन् मुनिकोले बुझेन, त्यो हामीले बुझाउँछौँ। जस्तै मैले अब त्यो लगेर हाम्रो मिटिङहरू हुँदाखेरि त्यो कुरा हामी राख्छौँ। सक्दो हजुरहरूलाई हामी मेरो कमिटीको बिजनेस कमिटीबाट सक्दो हजुरलाई सहयोग गर्ने म प्रतिबद्धता दिन्छु। तर अब कति सक्सेस हुन्छ त्यो चाहिँ अब मुनि अघि उहाँले भन्नु ग्रासको मान्छेले के गर्छ त्यो हजुर भन्ने भन्छु हजुर। त्यति भन्दै म यस टुङ्ग्याउनु पर्ला हजुर।
बोल्ने कला आयो भन्छ है, 2 मिनट।
केही कुरा हाम्रो पूर्व अध्यक्ष सूर्यजीले
एकछिन यता अलिकति केही कुरा राख।
अलिकति कुराहरू आएको भएर गर्न मन लाग्यो। हुन त सबैको पालो आउँछ नै, आउनु नै पर्छ। सर्वप्रथम एनआरएनकेको अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सबै सल्लाहकारज्यूहरू, संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू र प्रतिनिधि साथीहरू, मिडियाका साथीहरू, धेरैजना साथीहरूले आफ्नो विचारहरू दिनुभयो, एकदम अमूल्य विचारहरू। वास्तवमा चाहिँ नि एनआरएन हाउस बनाउनुको लागि हामी यति सङ्घ संस्थामा लागेका साथीहरू र केही साथीहरू मात्रैले गर्छु भनेर मात्रै हुने कुरा पनि होइन। यो अघि ग्रासरुटको कुरो पनि निस्क्यो। बेलायतमा भएको सबै नेपालीहरू सङ्घ संस्थाहरूलाई चाहिँ नि कसरी त्यो नेपाली हाउस, नेपाल हाउसमा चाहिँ नि उहाँहरूलाई ओनरसिप दिलाउन सकिन्छ भन्ने तपाईँ हाम्रो एउटा चासोको विषय, एउटा हाम्रो त्यो चाहिँ नि उहाँहरूलाई अपनत्व गराउने हाम्रो चाहिँ एउटा जिम्मेवारी हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि वास्तवमा यसको कन्सेप्ट चाहिँ नि नेपाल हाउस भन्न साथ हामी आफूले आफूलाई कसैलाई नसोधिकन हामीले आफूलाई मात्र क्वेसन गऱ्यौँ भने यो गर्नलाई चाहिँ यो धेरै पैसा लाग्छ, एटलिस्ट 1 मिलियन लाग्छ अथवा 2 मिलियन लाग्छ, राम्रो बनायो भने 3 मिलियन पनि लाग्छ। यो बनाउनलाई त हामी सबै लाग्नुपर्छ, एउटा संस्थाले र सङ्घ संस्थामा हिँडेका साथीहरूले मात्रै पनि हुँदैन भने हामी आफूलाई त्यो लागिहाल्छ, फिल भइहाल्छ। त्यसले गर्दाखेरि कसरी सबैलाई त्यहाँ ल्याउन सकिन्छ, सबैलाई ओनरसिप गराउन सकिन्छ भन्नको लागि हामीले चाहिँ तपाईँ हामीले मिलेर एउटा स्ट्राटेजी फेजमा जानै पर्छ। त्यो स्ट्राटेजीको फेजमै हो भन्दाखेरि फरक नपर्ला जस्तो लाग्छ मलाई यो आजको मिटिङ, किनभने सबै सङ्घ संस्थामा चाहिँ मा जिम्मेवारी पोस्ट लिएर चाहिँ काम गरिरहनुभएका तपाईँहरू अग्रजहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो संस्थाको अनुभव र यो संस्थालाई चाहिँ एनआरएन हाउस गर्नलाई चाहिँ के खालको आइडियाहरू दिँदाखेरि कसरी चाहिँ हामी जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने नै यो मिटिङको चाहिँ मूल उद्देश्य हो जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ नि पहिला हाम्रो अध्यक्षज्यूले चाहिँ नि उहाँले भन्नुभएको थियो हामी चाहिँ एउटा मूल कमिटी बनाउँ, त्यो मूल कमिटीमा हामी सबैजना बस्ने कोसिस गरौँ, एटलिस्ट 500 जनाको। त्यो मूल समितिमा भएको व्यक्तिहरूले चाहिँ एटलिस्ट एकजना व्यक्तिले चाहिँ नि 1000 पाउन्ड दिने हिसाबले चाहिँ आयौँ भने हाम्रो चाहिँ हाफ मिलियन पाउन्ड चाहिँ हामी त्यसरी उठाउन सकिन्छ भन्ने एउटा हाम्रो चाहिँ एउटा त्यो बेलाको कुरा थियो होइन। अनि त्यो क्रममा हुने बेलामा स्टिल हामी त्यो 500 जनाको मूल कमिटीमा हामी पुग्न सकिरहेको छैनौँ। तर किनभने हामीले एउटा कुरा गर्दाखेरि त्यो हुनैपर्छ, त्यो भएन भने चाहिँ हुँदै हुँदैन भन्ने होइन। यो त हामी यस्तो नेपाल हाउस कहिले पनि बनाएको छैनौँ, हामी यो लर्निङ फेजमा छौँ, गर्दै जाने हो, सिक्दै जाने हो, त्यो भएन भने अर्को स्ट्राटेजी चाहिँ गर्ने हो, तर पोजिटिभली होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो 500 जनाको मूल समिति भयौँ भने कमसेकम एकजना व्यक्तिले चाहिँ नि 1000 पाउन्ड ल्याउन सक्यौँ भने हामी सङ्घ संस्थाको फेरि हामी त्यसरी 200वटा सङ्घ संस्था छ, एउटा संस्थाले फेरि 1000 पाउन्ड अथवा चाहिँ 2000 अथवा 5000 अथवा 10,000 त्यसरी आउन सक्छ। हामी ग्रासरुटमा कसरी जाने भन्ने फेजमा मलाई लागेको कुरा मैले यो पटक पटक अध्यक्षज्यूसँग पनि यो कुराहरू सेयर गरिरहेको हुन्छु। जस्तो मानिलिउँ किराँत राई यायको चाहिँ नि तपाईँको यो हाम्रो मेला हुन्छ नि, तपाईँको त्यसलाई के भन्छ, नाचलाई साकेला नाच हुन्छ नि, मानिलिउँ साकेला नाच भयो, उहाँहरूको पनि त्यो वर्षमा एकचोटि हुने त्यो चाहिँ चाडमा धेरैभन्दा धेरै नि किराँतमा राईको साथीहरू चाहिँ आबद्ध हुने त्यो पर्व हो।
साकेला।
त्यस्तै गरेर अरू को पनि म जस्ट एउटा इक्जाम्पल दिन खोजेको, त्यो बेलामा ग्रासरुटमा कसरी जाने भन्ने मेरो आफ्नो एउटा सोच मात्रै, आफूले इन्डिभिजुअल दिने 500 पाउन्ड, 100 पाउन्ड, 1000 पाउन्ड त्यो छँदैछ, संस्थाले दिने पनि छँदैछ, तर त्यो इन्डिभिजुअलहरूलाई हामीले कसरी समेट्न सकिन्छ भन्ने विषयमा चाहिँ नि मानिलिउँ त्यो दिनमा संस्थाको आधिकारिक हिसाबले चाहिँ नि त्यहाँ त्यो दिनमा कुरा राखिसकेपछि तपाईँहरू चाहिँ म्यान्डेट लिएर त्यहाँ कुरा राख्नु भइसकेपछि राखिसकेपछि त्यहाँ चाहिँ नि 1 पाउन्ड दिने, 2 पाउन्ड दिने, 5 पाउन्ड, 10 पाउन्ड दिने, जति पनि आज हामीले चाहिँ नि आजको यो दिनमा, आजको यो चाहिँ पर्वमा जति पनि हामी हामीले चाहिँ 1 पाउन्ड, 2 पाउन्ड, 50 रुपियाँ जति दिन्छौँ कलेक्टिभली 1000 पाउन्ड होला, 2000 पाउन्ड होला, त्यो चाहिँ हामी एनआरएनयुकेको नेपाल हाउसलाई दिन्छौँ है भनेर तपाईँहरूले चाहिँ त्यो पास गराएर तपाईँले त्यो काम गर्नुभयो भने सायद 200 होला अथवा 2000 होला, त्यो पैसालाई चाहिँ हामीले नेपाल हाउसको कुनै पनि हाम्रो त्यो चाहिँ नर्मी रोडमा हामी त्यो बोर्डमा किराँत राई यायकले 2017 को फलाना त्यो चाहिँ डेटसहितको उठेको पैसा किराँत राई यायकको संयोजकमा मेलामा भनेर त्यो लेख्ने। मानिलिउँ चाहिँ तमुदिको चाहिँ नेपाली मेलामा पनि त्यस्तै खालको उहाँले चाहिँ त्यो कमिटीले चाहिँ त्यो पास गरिसकेपछि बकेटमा चाहिँ नानीहरूले चाहिँ त्यो उठाउँदै गएपछि त्यहाँ 2-3 हजार जति उठ्छ त्यो चाहिँ नि तमुदी युकेको नेपाली मेलाको फलाना फलानामा यसरी उठेको पैसा त्यो। त्यसरी हरेक संस्थाले र हरेक इन्डिभिजुअलले पनि र हरेक चाहिँ नि सङ्घ संस्थाले नेपालबाट कलाकार ल्याएर पनि गर्न सकिन्छ, इन्डिभिजुअलले पनि गर्न सकिन्छ। त्यो एउटा चाहिँ गयौँ भने ग्रासरुटमा जाने चाहिँ त्यो एउटा तरिका हो जस्तो लाग्छ। किनभने त्यो ग्रासरुटमा जाने साथीभाइले त हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूले 1 पाउन्ड 2 पाउन्ड दिन्छ, त्यो ग्रासरुटमा हामी जाने एउटा उपाय त्यो हो जस्तो लाग्छ। अर्को कुरा हामीले चाहिँ नि सायद भोलिको दिनमा स्ट्रेटेजी फेजमा छौँ हामी, त्यसरी दिनेहरूलाई चाहिँ नि अघि यहाँ एकजना साथीले कुरा निकाल्नु भएको थियो नि, रिटर्न खोज्छ यहाँ भन्ने कुरा, डेफिनेटली उहाँलाई हामीले चाहिँ एउटा स्टिकरको व्यवस्था गर्न सकिएला, एउटा कुनै एउटा चाहिँ ब्याजको व्यवस्था गर्न सकिएला, उहाँले चाहिँ त्यो बकेटमा पैसा हाल्छ, हामी चाहिँ एनआरएन हाउसको चाहिँ एउटा ब्याज अथवा स्टिकर चाहिँ टाँस्दिने। त्यो एउटा चाहिँ हामीले त्यो फेजमा पनि हामीले ग्रासरुटमा चाहिँ जान सकिएला भन्ने हो। अर्को कुरा चाहिँ नि त्यसरी गयो भने हामीले चाहिँ नि भोलि गएर सङ्घ संस्था बिचमा पनि त्यो संस्थाले गर्यो, त्यो संस्थाले गर्यो, हामी किन नगर्ने, हामी नै गरौँ न भनेर सङ्घ संस्थाको साथीहरूलाई पनि त्यसले चाहिँ इन्करेज चाहिँ गर्छ। कसैले पनि गरेन भने त्यो फेरि त्यो पछि परिरहेको छ त्यो। अनि यो हाम्रो जिम्मेवार हो भनेर हामी यो त्यही भएर यो ओनरसिप लिनको लागि पनि यो यस्तो खालको मिटिङहरू कन्टिन्यू रूपमा हुनुपर्छ भन्ने लाग्छ होइन। यो चाहिँ यो फर्स्ट फेज भयो, किनभने सङ्घ संस्थाको साथीहरूले पनि ओनरसिप लिनु भएन भने त हामी एनआरएनयुकेको साथीहरूले मात्रै चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर केही हुनेवाला छैन नि। जोस आउँछ फेरि हराउँछ, जोस आउँछ फेरि हराउँछ। त्यस कारणले गर्दा सङ्घ संस्थाको साथीहरूले नै यसलाई ओनरसिप लिएर यो सबैको हो, यो नाम चाहिँ यो एनआरएनको हाउस भयो भने यसको ओनरसिप सबैले लिनुपर्छ भने जबसम्म हामीले त्यो मेन्टालिटी हामीले प्रिपेयर गर्दैनौँ, हामी चाहिँ अगाडि बढ्नलाई चाहिँ नि त्यो गियर फसे जस्तै भइरहेको छ। र अर्को कुरा चाहिँ नि बेलायतमा यति धेरै चाहिँ बिजनेस हाउसेसहरू पनि भइसकेको छ। अब रेस्टुरेन्ट मात्रै पनि यहाँ चाहिँ 300-400 छ। रेस्टुरेन्टको चाहिँ क्याटरिङ एसोसिएसनको अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँको धेरै जिम्मेवारी आउँदैछ है। अब गर्दाखेरि चाहिँ नि यो रेस्टुरेन्टमै पनि अब तपाईँको सेफहरू छ, सेफहरूको एसोसिएसन छ, यसरी छौँ क्या हामी चाहिँ। त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रो हो। त्यस कारणले त्यसरी त्यहाँ चाहिँ कसरी जाने त भन्दाखेरि त्यसको लागि चाहिँ हामीले चाहिँ पहलहरू हामीले चाहिँ खालि यस्तो प्रोग्राममा मात्रै गरेर भएन। उहाँहरूले डेफिनेटली के अरे उहाँहरूले चाहिँ नि रेस्टुरेन्ट व्यवसायको साथीहरूले चाहिँ नि रेस्टुरेन्ट व्यवसायको चाहिँ मिटिङमा कुरा गरेर हामीले पनि जस्तो नेपाल हाउसको 1 वर्षको क्याम्पेन हो कि 2 वर्षको हो कि त्यो नेपाल हाउस नहुन्जेलसम्म होइन, हामी वान्स च्यारिटीमा गइसकेपछि प्रोसेसमै छ अहिले, त्यो च्यारिटीको चाहिँ बकेटहरू रेस्टुरेन्टमा राख्यौँ भने 300-400 रेस्टुरेन्ट छ, नेपाल हाउसको चाहिँ ब्यानरहरू पोस्टरहरू राखौँ त्यहाँ होइन, त्यो एउटा मुहिम आउँछ त्यसले। हरेक गाडीमा चाहिँ हामी नेपाल हाउसको चाहिँ पोस्टर राखौँ, हाम्रो घर घरमा राखौँ, त्यसरी चाहिँ एउटा हामीले मुहिम ल्याउन सकिन्छ जस्तो लाग्छ। त्यो एउटा चाहिँ बिजनेस हाउसको कुरा गर्दाखेरि रेस्टुरेन्ट मात्रै नभएको जुन क्यास एन्ड क्यारी छ, यहाँ चाहिँ ब्युटिसियनहरूको चाहिँ हेयर सेलुन छ, थुप्रो छ नि यहाँ। त्यस कारणले गर्दाखेरि हामी त्यो बिजनेस हाउसेसहरूलाई पनि हामी चाहिँ यो कुराहरू उहाँहरूलाई पनि यसरी खालको मिटिङहरूमा उहाँलाई ओनरसिप फिल भइसकेपछि त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा अघि अध्यक्षले भन्नुभएको जस्तै जति पनि चाहे चाहिँ रसियामा होस्, चाहे अमेरिकामा होस्, चाहे चाहिँ कुनै पनि बेल्जियममा होस्, जुनसुकै ठाउँमा चाहिँ एउटा नेपालीहरूले चाहिँ नेपाल हाउस गर्छ भनेदेखि हाम्रो पनि एउटा सोलिडारिटी, त्यसमा चाहिँ सपोर्ट होइन, त्यो त डेफिनेटली हुन्छ नै। र अलिकति चाहिँ थोरै भए पनि कन्ट्रिब्युसन चाहिँ नि त्यहाँ गएको बेलामा अथवा चाहिँ उहाँले एप्रोच गर्यो भने हामीलाई गर्नलाई कुनै आपत्ति हुँदैन। त्यो हिसाबले गर्दाखेरि जति पनि एनआरएनसँग चाहिँ आबद्ध सङ्घ संस्था चाहिँ इन्टरनेसनल साथीहरू हुनुहुन्छ, उहाँले पनि आफूले सकेको त्यो गर्नुहुन्छ र त्यो खालको के अरे आश्वासन चाहिँ धेरै साथीहरूले चाहिँ गरी पनि राख्नु भएको छ। तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले गरेको चाहिँ कार्यक्रममा अथवा तपाईँहरूले गरेको चाहिँ प्रोग्राममा हामी आउन सक्छौँ सक्दैनौँ, तर हाम्रो कन्ट्रिब्युसन चाहिँ हामी गर्छौँ भन्ने खालको धेरै चाहिँ बाहिरको साथीहरूको पनि त्यो खालको सुझावहरू चाहिँ आइरहेको चाहिँ अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि मलाई पनि पर्सनल लागेको चाहिँ यो चाहिँ नि अहिलेको कार्य समितिले जुन हिसाबले यसलाई चाहिँ तीव्रता रूपमा अगाडि बढिरहेको छ, यो कार्य समितिले गर्यो अथवा चाहिँ कति साथीहरूको भनाइ चाहिँ नि अघि यहाँ कुरा आयो नि, यो पालोमा त्यो पालोको कुरै होइन क्या, यो त अनगोइङ हुन्छ। यो अहिलेको कार्य समितिले यसलाई जसले बनायो नि गर्नैपर्छ यो एक दिन न एक दिन। हिजो चाहिँ नि यो चाहिँ सुरुको दिनमा चाहिँ नि म त्यो बेलाको म अध्यक्ष भने होइन कि 2009-11 को सम्पूर्ण साथीहरूको चाहिँ हाम्रो मिटिङले नेपाल हाउस गरौँ न त भनेर हामीले काउन्सिलको मिटिङमा प्रेजेन्टेसन गऱ्यौँ। धेरै साथीहरू त्यसलाई मन पराइदिनु भयो, यो आवश्यक छ, हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी कमसेकम त्यसलाई चाहिँ एउटा इन्ट्रोडक्सन फेजमा त हामी गयौँ नि त्यो बेलामा। अनि त्यसपछि फेरि सेकेन्ड फेजमा साथीहरूले चाहिँ केही पहल गर्नुभयो, तर विविध कारणहरूले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकेन। तर अहिले धेरै चाहिँ कुराहरूमा हामीले ठक्कर खायौँ, धेरै अनुभवहरू तितो मिठो भयौँ, तर हामी चाहिँ यसरी चाहिँ अड्केर हुँदैन भनेर जुन एउटा चाहिँ साहस लिएर अहिलेको कार्य समिति साथीहरू अगाडि बढिरहनु भएको छ, यसमा चाहिँ नि कुनै दुविधै छैन, यसमा चाहिँ होइन कुनै दुविधै छैन र सबैलाई चाहिँ समेट्ने भनेको नेपाल हाउस हो। गुरुङको घर चाहिँ नि हुँदाखेरि हामी सबैलाई प्राउड हुन्छ, तर जति गुरुङहरूलाई प्राउड हुन्छ त्यो ठाउँमा चाहिँ गुरुङ बाहेक अरू साथीहरू जाने कुरै आउँदैन त्यहाँ, काम विशेष बाहेक होइन। हाम्रो नेपालीको हुँदा नेपालीहरूकै चाहिँ एउटा संस्थाले गरेको हो, त्यसमा प्राउड छ, तर सबैले ओनरसिप चाहिँ अझ राम्रोसँग लिन सकिँदैन। राईले लिँदा गर्दा, लिम्बूले गर्दा, मगरले गर्दा अथवा कुनैले गर्दाखेरि पनि त्यस्तै हुन्छ, अथवा चाहिँ धर्मकै कुरा गर्दाखेरि पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अघि हाम्रो हाइली स्किलको साथीले कुरा उठाउनु भयो, त्यो कस्तो खालको गर्ने भन्ने विषयमा त अलिकति डिटेलमा तपाईँ जानु नै होला, किनभने हाम्रो इन्ट्रान्समा चाहिँ नि एउटा चाहिँ नि बुद्धको, एउटा चाहिँ नि पशुपतिको जुन नेपालमा हामीले आस्था राख्छौँ बढी, त्यसको गेटहरू यहाँ हाम्रो गोर्खाको भनेर रेकगनाइज भएको भएर डेफिनेटली गोर्खाको स्ट्याचुहरू हुन्छ त्यहाँ, तेन्जिङ हिलारीको हुन्छ, के अरे यसरी एडमन्ड हिलारीको हुन्छ, तेन्जिङ शेर्पाको स्ट्याचुहरू त्यहाँ हुनुपर्छ। त्यस्तै गरेर त्यो नेपाल हाउसभित्र चाहिँ वस्तुकला, हस्तकला, चित्रकला सबै कुराहरू त्यहाँ हुनुपर्छ। रेस्टुरेन्ट, नेपाली खानपिनको रेस्टुरेन्टहरू होस् होइन, त्यहाँ चाहिँ एउटा नेपाल टुरिज्म प्रमोट गर्ने चाहिँ त्यहाँ ऊ होस्, यो सबै खालको त्यो आइडियाहरू तपाईँ अहिले हामीले दिँदै जाने हो र त्यो सबै चाहिँ समेट्नुपर्छ भन्ने नै हो। खालि बनाउनको लागि मात्रै, नामको लागि मात्रै नेपाल हाउस चाहिँ हुनु हुँदैन क्या। आउनुहोस् है साथीहरू, सक्ने बेलामा आउनुपर्छ।
भोलि भए पनि स्वागत छ तपाईँहरूलाई।
ल आउनुहोस् आउनुहोस्। त्यस कारणले गर्दा हामीले चाहिँ नि नेपाल हाउस खालि चाहिँ नि हामीले नेपाल हाउस नामको लागि मात्रै नेपाल हाउस बनाए भन्नको लागि मात्रै होइन। त्यो नेपाल हाउस बनाइसकेपछि त्यो नेपाल हाउसले हाम्रो नेपालमा टुरिज्म भित्राउने कामहरू त्यो नेपाल हाउसले गरोस्। कुनै पनि विदेशी अथवा चाहिँ ब्रिटिस नागरिक अथवा कुनै पनि नागरिक कहिले पनि नेपाल गएको छैन भने नेपाल जानुभन्दा अगाडि त्यो नेपाल हाउसमा गएर उहाँले सम्पूर्ण इन्फर्मेसन त्यहाँबाट लिन सकोस् होइन। अनि यस्तो खालको चाहिँ नि हाम्रो चाहना, तपाईँ हाम्रो चाहना कस्तो हो भने डेफिनेटली अहिले चाहिँ नि ग्रिन बेल्ट, व्हाइट बेल्ट, चाहिँ नि ब्राउन बेल्टको कुराहरू आयो नि जग्गाको। वान्स त्यो पर्मिसन पाइसकेपछि त्यो चाहिँ नि हामीले नेपालबाट नै चाहिँ प्राविधिक साथीहरू होइन, अब हाम्रो इन्जिनियर साथीहरू अथवा चाहिँ त्यो बनाउने साथीहरू, त्यो बनाउने चाहिँ नि झ्याल ढोका जुन नेपालको हाम्रो चाहिँ हामीले यो 32 पुतलीको के होटल छ त्यसलाई द्वारिका छ नि मानिलिउँ, त्यस्तो त होइन, तर त्यस्तो गर्नको लागि चाहिँ यहाँको चाहिँ बिल्डरहरूले यहाँकोहरूले चाहिँ सक्दैन, हामीले नेपालबाटै मगाउन सकौँ न। सानो इक्जाम्पल चाहिँ रसियामा जति पनि नेपाल हाउस बनायो उहाँले पनि नेपालबाट नै सबै चाहिँ 50-60जना जेठ नै उहाँ गएर त्यो बनाएको हो कि। त्यो कारणले गर्दा हाम्रो पनि भोलिको चाहिँ नि त्यस्तो होस् न, त्यो चाहिँ प्राविधिक कुराहरू, झ्याल ढोकाहरू त्यस्तोहरू नेपालबाटै चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ मगाउन सक्यौँ भने हामीले चाहिँ त्यो खालको नेपाल झल्किने खालको चाहिँ कुराहरू यहाँ गर्न सकिन्छ र हामीलाई चाहिँ प्राउड हुन्छ। हाम्रो नानीहरूलाई चाहिँ त्यहाँ जाउँ त आज नेपाल हाउसमा भनेर हप्ताको एक दिन त्यहाँ लान सकिन्छ। एभ्री सिङ्गल विक चाहिँ नेपाली भाषाको क्लासहरू चाहिँ रन भइरहेको छ त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि साँच्चीकै चाहिँ नि हाम्रो पाहुनाहरू आउने बेलामा पनि जाउँ अझ नेपाल हाउसमा गएर चाहिँ कफी खाउँ, नेपाल हाउसमा गएर डिनर खाउँ भन्ने पार्न सक्ने हामीले चाहिँ त्यो बनाउन सक्नुपर्छ क्या। त्यो खालको हुइम ल्याउनको लागि चाहिँ नि हाम्रो त्यो नेपाल हाउस भइसकेपछि यस्तो होस् उस्तो होस् भन्ने सबैको दिमागमा एकपल्ट चाहिँ कल्पना त भइराखेकै हुन्छ, तर साँचो अर्थमा त्यो गर्नु जरुरी छ। त्यसको लागि अहिले हामी एकदमै चाहिँ यो फेज वाइजमा छौँ। पहिला जग्गा किनौँ, कमसेकम चाहिँ अहिले हामीले जग्गा किन्न सक्यौँ भने त्यसले चाहिँ नि धेरै साथीहरूलाई चाहिँ यो चाहिँ एउटा एक लेभल पुगिसकेको छ। हामी यो एउटा इँटो थप्नको लागि केही रकम चाहिँ 10 पाउन्डै भए पनि कन्ट्रिब्युसनको लागि चाहिँ हामी पछि नपरौँ भन्ने साथीहरूलाई चाहिँ त्यो फिल हुँदै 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 जान्छ। त्यसको लागि नै चाहिँ आजको यो कमसेकम केही साथीहरू सँगसँगै साथीहरू आउनुभयो भने उहाँहरूले आफ्नो कुराहरू पनि राखोस् र हाम्रो कुराहरू पनि उहाँहरूले सेयर गरोस् र कलेक्टिभली हामीले चाहिँ सङ्घ संस्थाहरू र इन्डिभिजुअल रूपमा चाहिँ कसरी जान सकिन्छ भन्ने एउटै सोचाइ लिएर कसरी जान सकिन्छ भन्ने नै आजको चाहिँ मेन उद्देश्य हो मलाई भन्ने मलाई लाग्छ। यति भन्दै मेरो आफ्नो केही कुराहरू राख्ने मौका पाएँ र नेपाल हाउसको लागि चाहिँ के गर्न सकिन्छ त्यो चाहिँ अहिलेको साथीहरू, जिम्मेवार साथीहरूले जुन पहल गर्नुभएको छ त्यसमा मेरो हरेक पल हरेक क्षण चाहिँ त्यसमा हुनेछ भन्ने मेरो आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद। अब
धेरै बोलेँ, सरी।
म थोरै थोरै कुरा गरौँ है, म छिटो थोरै एकदम साना कुरा गर्छु, ठुलो कुरा नगरौँ। कन्सेप्टको डिजाइनको कुरा तेनजीले उठाउनुभयो र डिजाइनको बारेमा म Ghanshyam Paudel, Society of Nepalese Engineers in the UK को तर्फबाट हो। यो डिजाइनको टिममा बसेको कारणले र हामी 5-7 जना छौँ जसले यसको डिजाइन हेरिरहेछौँ। र यो मात्रै होइन, अरू एनआरएनका अरू प्रोजेक्टहरू पनि, एउटा स्कुल भ्याइयो भर्खरै, 5 थरको थर्पुको त्यो लाइब्रेरीको काम पोसिबली अर्को हप्ता सकिँदैछ। सो यस्तो चलिरहेछ। यो डिजाइनको कन्सेप्टको कुरामा चाहिँ तेनजीले र अरू साथीहरूले उठाउनु भएको कुरामा मलाई लाग्छ एनआरएनले बहुत धेरै सोचेको हो र हामी डिजाइन टिमले पनि निकै धेरै सोचेर यो डिजाइन तयार गरेका छौँ। तर समस्या चाहिँ कहाँ देखिरहेको छु मैले भने यो जुन कन्सेप्ट यहाँभित्र छ त्यो कन्सेप्ट चाहिँ हामी सबैभित्रसम्म पनि कम्युनिकेट भइसकेको छैन भन्ने लाग्यो मलाई। पहिलो मेरो है 600 जनाको हल, 450 जनाको हल, 300 र 150 150का साना साना हलहरूको व्यवस्था हो। त्यसैले जेसुकै जस्तोसुकै फङ्सन गर्न नि त्यो क्यापेबल छ।
कल्चरको हिसाबले हाम्रो नेपालको अलमोस्ट बुद्धदेखि पशुपतिदेखि लिएर तेन्जिङदेखि लिएर गोर्खादेखि लिएर गोर्खाको म्युजियमको एउटा सेक्टर छ त्यहाँ, त्यसको व्यवस्था गरिएको छ।
गोर्खा।
अष्टमङ्गलदेखि लिएर सो मेनी मतलब कल्चरसँग अथवा अनि सरले भन्नुभयो जुन यो चाहिँ झ्यालहरूको कुरा, त्यो हामीले त काठमाडौँका त्यो झ्याल बनाउनेहरूसँगै गफ गरेको हो त्यति बेला होइन। त्यसैले त्यहाँ समस्या छैन, किनभने हामी सबैको फिलिङ एउटै छ। त्यसैले त्यो चाहिँ यहाँभित्र इनबिल्ट छ। तर मलाई लाग्यो कि यो चिज चाहिँ ठिक ढङ्गले हाम्रो कम्युनिकेसनमा गइरहेको छैन। I think हामीले एउटा ब्रोसर डेभलप गरेको थियौँ सानो, एक पन्ना दुई पन्नाको। यो पुरै रिपोर्ट चाहिँ बडा टेक्निकल छ, त्यसैले यो अप्ठ्यारो छ मेरो विचारमा। त्यसै एउटा सानो ब्रोसर डेभलप गरेको थियौँ एकपल्ट र केही ड्रइङहरू थियो। त्यो ब्रोसरलाई अलिकति अपग्रेड गरेर चाहिँ एकचोटि सबैलाई फ्लो गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। म त्यसमा पहिला पनि हामीले बनाएको हो, म एकचोटि फेरि त्यसैमा चाहिँ हामी काम
त्यही हो, दस्तावेज भन्नु।
कन्फर्म गर्नुहोस् न।
गरौँला अलिकति र त्यो एउटा गरौँ।
जरुरी।
लिफलेट बनाएको थियौँ हामीले सानो, हजुर बनाएको थियो हजुर, एउटा सानो लिफलेट थियो र केही ड्रइङहरू थियो।
बनाएको थियो।
यो ड्रइङ र लिफलेट भनेको बहुत ठुलो कुरा हो, यसले एकैचोटिमा धेरै यो रिपोर्टको सबैको कुरा गरिदिन्छ एकैपल्टमा, इजी हुन्छ मान्छेलाई बुझ्न। त्यसैले मलाई लाग्छ त्यसको कम्युनिकेसनमा हजुर हामी चाहिँ एकचोटि फेरि रिभ्यू गर्छौँ, त्यसलाई चाहिँ कम्युनिकेट गरौँ।
त्यसलाई कन्फर्म गरौँ न त्यसलाई।
दोस्रो कुरा चाहिँ मैले देखेको अलिकति कम्युनिकेसनकै कुरामा हजुर, आज पहिलोपल्ट होला, पहिलोपल्ट त नभनौँ, एनआरएनका अरू अरू फङ्सनहरूमा पनि हामी 100 कतिवटा त्यो अर्गनाइजेसनको नाम नोट गर्ने गरेको थिएँ मैले एकपल्ट, त्यो यहीँ फार्मरमा कतातिर भएको फङ्सनमा नाम नोट गर्दा गर्दा 100 चान्चन पुगेपछि मैले स्टप गरेको थिएँ रोक्नलाई, कति रहेछौँ भनेर होइन। तर पहिलोपल्ट यसरी संस्थागत रूपमा जिम्मेवार ढङ्गले आएर गफ गरेको I think पहिलोपल्ट हो। जहाँसम्म कम्युनिकेसनको कुरो छ, क्रस कम्युनिकेसन हामीसँग छैन हजुर। हजुरहरू जो चिन्जान हुनुहुन्छ र नजिक हुनुहुन्छ, तमुदी हजुर यहाँ बिसिसी लगायतको हजुरहरूसँग राम्रो छ, त्यसमा क्वेसन छैन। तर अर्गनाइजेसनको हिसाबले मेरै क्रस कम्युनिकेसन चाहिँ हजुरहरूसँग, हजुरहरूको क्रस कम्युनिकेसन हामीसँग छैन। त्यसैले एनआरएनले चाहिँ एउटा क्रस कम्युनिकेसनको फोरम लिस्टिङ वा चाहिँ ग्रुप इमेल वा समथिङ बनाइदिउँ, सो that यो एनआरएन यो बिल्डिङ हाउसको चाहिँ जुन जुन समितिहरूले जुन जुन चाहिँ अर्गनाइजेसनहरूले जे जे फङ्सन गर्नुहुन्छ त्यो सबै चाहिँ क्रस कम्युनिकेट भयो भने त्यसले अरूलाई स्टिमुलेट गर्छ र अगाडि जान्छ। मेरो चाहिँ सोचाइ त्यो, त्यसमा हामी अलिकति पछाडि छौँ जस्तो लागिरहेछ। दोस्रो कुरो त्यो ग्रासरुटको कुरामा म चाहिँ सूर्य सरको कुरा र अरू उहाँ सरले कुरा गर्नुभएको कुरा चाहिँ एकदमै रमाइलो कुरा हो। बहुत गाह्रो छ हजुर, हामी सबै अर्गनाइजेसनहरूलाई पैसाले पुगेको छैन फ्रेङ्कली कुरा गर्दा। Society of Nepalese Engineers UK भन्छौँ हामी, इन्जिनियरहरू धनी हुन्छन् भन्ने कन्सेप्ट छ होइन हामीसँग। अहिले पनि 2-4 हजार खोज्नुभयो खातामा भने छैन हामीसँग, र जहिले जहिले चाहिन्छ तहिले तहिले मागेर चाहिँ काम गर्ने गरेका छौँ। भुइँचालो गयो 10,000 15,000 कति उठाएर पठायौँ र यस्तै किसिमको काम गर्ने गरेका छौँ। अहिले नेपाल हाउसको कुरा गर्दैछौँ, मिटिङमा कुरा हुन्छ, फेरि हामी मेम्बरहरूबाटै पैसा उठाउने हो। त्यसैले ग्रासरुटमा जाने चाहिँ मेरो विचारमा एकदम राम्रो कुरा हो। अर्गनाइजेसनहरू थ्रु नै जानुपर्छ, एनआरएन आफै पुग्न सक्दैन, राइट। तर समस्या कहाँ छ भने यो ढङ्गले मात्रै चाहिँ हामी पुग्दैनौँ होला। त्यसैले साना कामहरू गरौँ। एउटा नेपालको झन्डाको ब्याच चाहिँ सबै रेस्टुरेन्टमा राखिदिउँ, सरले चाहिँ त्यो स्टिकरको कुरा गर्नुभयो। यस्ता साना कामहरूबाट मात्रै हामी ग्रासरुटमा पुग्न सक्छौँ। मेरो विचारमा यहाँ यसरी वा जमघट गरेर वा चाहिँ यो डिनरै भनौँ न, हाम्रो च्यारिटी डिनरले हामी ग्रासरुट चाहिँ पुग्दैनौँ हजुर कहिले पनि। अध्यक्षहरूलाई भेला गर्नहरूलाई यदि सकस भयो, 36 जनाको लिस्ट हो हजुरले पठाउनु भएको होइन, यो हालत छ हाम्रो। त्यसैले हामी त्यसरी पुग्दैनौँ। ग्रासरुटमा जान सूर्य सरको आइडिया ठिक छ, स्टिकर बाँडौँ, एउटा नेपालको झन्डा बाँडौँ, एनआरएनको स्टिकर बाँडौँ, सबै रेस्टुरेन्टमा लगेर राखिदिउँ, अनि त्यहाँबाट 10 पाउन्डले दिनुहोस्, यो लिएर जानुहोस्, तपाईँको नेपाल आओस् भनेर भनौँ। त्यो ढङ्गले मात्रै ग्रासरुट जान्छ। र दोस्रो कुरा मलाई सरको कुरा के मन पऱ्यो भने ग्रासरुटमा जाने कुरा सेकेन्ड फेज हो सर, सेकेन्ड फेज हो, त्यो चाहिँ म फुल्ली एग्री गर्छु।
हो, फर्स्ट पेजमा
फर्स्ट फेजमा जग्गा लिएर घरको काम जबसम्म मोबिलाइज हुँदैन, ग्रासरुट चाहिँ मोबिलाइज गर्न गाह्रो छ है, त्यो चाहिँ पोसिबल छैन।
गाह्रो छ।
त्यसैले जब हल्ला हुन थाल्छ, जब घर बन्न थाल्छ, जब दुई चारवटा व्रतबन्धदेखि लिएर न्वारानदेखि लिएर हाम्रा चाहिँ बुद्ध जयन्तीदेखि लिएर चाहिँ हाम्रा दसैँ तिहारदेखि लिएर बनाउन थाल्छौँ त्यहाँ, त्यसपछि ग्रासरुटले पैसा दिन्छ अनि हामी सक्छौँ। अहिले चाहिँ हामी सक्दैनौँ। अहिले सरहरूले जुन रुटमा जानुभएको छ, यो मोडालिटीको कुरा यहाँ पनि लेखेको छौँ हामीले। हामी चाहिँ पहिला च्यारिटीमा जाने, भएन भने बिजनेस मोडलमा जाने, दुइटैमा भएन भने दुइटालाई मिक्स गरेर मिक्स मोडलमा जाने भनेको छौँ हामीले। सायद कम्युनिकेसन अझै पुगेको छैन त्यहाँ पनि। त्यसैले ग्रासरुटको कुरा सेकेन्ड फेजमा म पनि एग्री गर्छु फुल्ली, त्यसमा छ। अब जहाँसम्म सहयोगको कुरा छ, हामी इन्जिनियरहरूको सबभन्दा पहिलो सहयोग भनेको इन्जिनियरिङै हो हजुर। यसैमा गरिरहेछौँ, यो कन्टिन्युस हुन्छ र जुन दिनसम्म यो बनिसक्दैन तहिलेसम्म हामी सँगै हुन्छौँ, त्यति चाहिँ कमिट गर्न सक्छु मैले होइन। त्यो नम्बर एक कुरा हो त्यो।
पर्सनल लेभलको र इन्स्टिट्युसनल लेभलको पैसा अलिअलि उठाउने के गर्ने त्यो ठिक छ, त्यो ठुलो कुरो भएन, त्यो भइहाल्छ I think. तर मेम्बरहरूमा र ग्रासरुटमा जान चाहिँ मेरो विचारमा मेम्बरहरूलाई प्रुफ गर्नुभन्दा ग्रासरुटमा जाने अरू अप्सनहरू चाहिँ हामी जाउँ। यो मेम्बरहरूलाई चाहिँ कति भन्ने, अब भर्खरै सेमिनार हुँदैछ, हामी बोलाउँछौँ, 10-20 पाउन्ड त्यहीँ पनि माग्नुपर्छ, त्यही सेमिनारको लागि माग्नुपर्छ। कुन कुन बेलामा चाहिँ भन्नुहुन्छ हजुर? मैले चाहिँ it's difficult. तर ग्रासरुटमा जानलाई चाहिँ अरू चाहिँ नर्मल अप्सनहरू चाहिँ उपाय गरौँ जस्तो मलाई लागेको छ। एसिस्टेन्सको कुरामा चाहिँ मैले यहाँ यति धेरै भएको बेलामा नेपाल हाउसभन्दा बाहिर पनि के चाहिँ सानो कुरो भनिदिन चाहन्छु भने नेपाल हाउसमा इन्जिनियर्स एसोसिएसन यो सोने युके इन्भल्भ छ। हाम्रो स्कुल प्रोजेक्ट थियो I think, होइन त? स्कुल प्रोजेक्टको भर्खरै हामीले सिध्यायौँ।
सिरसिरे।
खुसीजीको इन्भल्भमेन्टमा चाहिँ यो पाँच थर्पु I think, थर्पु वा समथिङको
सिरसिरे सिरसिरे।
सिरसिरे।
सिरसिरे सानो एउटा सानो छ, त्यो काम चाहिँ गरिरहनु भएको छ दुईजना आर्किटेक्टले, मलाई लाग्छ अर्को हप्तातिर हुन्छ।
सानो।
त्यसैले हजुरहरू हाम्रो फर्स्ट चाहिँ हेल्प के हुन्छ भने यहाँ अर्गनाइजेसन जति हुनुहुन्छ यहाँले जे जे च्यारिटी गर्नुहुन्छ त्यसमा इन्जिनियरिङ इनपुटमा जहाँ जहिले चाहिन्छ हजुरहरूले सोने युकेलाई भन्नुभयो हुन्छ। हामीसँग एउटा रोस्टर छ, यो चाहिँ हामी पुल अफ भोलिन्टियर इन्जिनियर्स भनेर बनाएका छौँ। हजुरहरूको प्रोजेक्ट आएपछि दुई चारजनालाई जिम्मा दिइदिन्छौँ, उहाँहरूले सर्भ गरिदिनुहुन्छ। त्यति चाहिँ हामीले गर्ने गरेका छौँ। जहाँसम्म यसको फन्डिङको कुरा छ, मेरो विचारमा चाहिँ अर्गनाइजेसनहरूले पनि हजुर 15-20 अर्गनाइजेसनले कमिट गर्ला हजुर, त्योभन्दा बढी 15, 20, 25, 50ले कतिले गर्छ। 200वटा अर्गनाइजेसनको कमसेकम तपाईँहरूसँग लिस्ट छ I think. 200वटा अर्गनाइजेसनले 1-1 हजार पाउन्ड चाहिँ एग्री गरिदियो भने त सकिहाल्यो नि कुरा। म त त्यो पनि देख्दिनँ हजुर, किनभने हजुरले मलाई कमिट गर्न भन्नुभयो अहिले भर्खरै सोने युकेको 1000 पाउन्ड दिनुहुन्छ भनेर भन्नुभयो भने मैले खाता सम्झिन्छु छैन त्यहाँ, किनभने थुप्रै अर्गनाइजेसनहरू हामी त्यस्ता छौँ।
अहिलेसम्म।
त्यसैले मेरो विचारमा यो सेकेन्ड रुट जुन सूर्य सरले कुरा गर्नुभयो, च्यारिटी फङ्सन होस्, मान्छे बोलाएर गीत गाना बजाना गरेर होस्, स्टिकर बाँडेर होस् वा अरू ढङ्गले होस्, त्यसरी चाहिँ रुटमा जान चाहिँ हामी जान बढी बढी चाहिँ जानुपर्छ। अरू ढङ्गले चाहिँ हामी एफोर्ट चाहिँ लगाउँ सक्छौँ, तर पैसै चाहिँ I think सोध्नुपर्छ। I think. Thank you sir.
Thank you very much घनश्यामजी। Solte लाग्नुहुन्छ? ल, thank you Solte, we'll see you very soon है सोल्टी।
ल एक मिनट बोल्न पाइन्छ?
तपाईँकै पालो। ल।
ल।
ल उठेरै बोलिदिउँ है। ल अब धेरै साथीहरूको सुनियो है। अब एउटा अब नेपाली एनआरएनको चाहिँ अब फाउन्डर मेम्बरै भन्नु पर्ला। साथीहरू धेरै कुरा सुनेपछि साथीहरू चिन्नु भएको छैन भने म थर्को सेन कति साथीहरूले मैले फर्स्ट टाइम देखेँ दुई चारजना साथीहरूलाई। अब हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, मेरो उखान है। अनि खान पुगोस् दिन पुगोस् है। अब यो एनआरएन घर भनेको चाहिँ अब धेरै पहिलादेखि हामीले अब एउटा कल्पना गरेको, सूर्यजी हामी एउटै उमा चाहिँ ल गरौँ भनेर अगाडि पनि बढियो, यो अहिलेसम्म यहाँसम्म आइरहेको छ होइन। हाम्रै कन्सेप्ट बुझेर साथीहरूले अन्त रसियामा अस्ट्रेलिया पनि गरिराख्नु भएको छ, नेपालमा पनि बन्दैछ यो एनआरएन घर होइन। यसो कुरा धेरै छ, अब यो अनकाउन्टेबल छ। हामीले कति होमवर्क गरे, कति के के गरे, कति हो साथीहरू हिजो गएर जग्गा पनि हेरेर आउनुभयो होइन। यो लट अफ यो टाइम र तनमन धन चाहिँ इन्क्लुसिभ छ यसमा। अब साथीहरूले भन्नुहुन्छ यो कतिले अब इन्फर्मेसन अपडेट भएको छैन, ग्रासरुट लेभल विभिन्न यो धेरै पहिलादेखि धेरै कुरामा डिस्कस भएको पनि हो। अब पास is pass होइन र सबै साथीहरूको कुरा पनि सुन्ने हो, आफ्नो आफ्नो आइडिया हो होइन। कति साथीहरू फर्स्ट टाइम आउनुभएको छ, कति त अब आउँदै आउनु भएको पनि छैन। अब जस्तै संस्थाको कुरा गर्नुभयो, लगभग 300 संस्था हामी छौँ यहाँ अहिले हिसाबै गऱ्यो भने मसँग छ अलमोस्ट लिस्ट अबाउट 300 होइन 268 चाहिँ पुगेको रहेछ है। ल अब कुरा गर्दाखेरि के हो भने खासै म रिप्रेजेन्ट कसै पनि संस्था पनि गरेको छैन, म एउटा एनआरएनको फाउन्डर मेम्बरको हिसाबले चाहिँ अहिलेसम्म लागि नै राखेको छु। विभिन्न अब पोजिसनमा काम पनि गरियो। यो पोसिबल छ होइन। पोसिबल किन छ भने अब जे कुरा पनि एबिसिडीबाटै सुरु हुन्छ। तपाईँ हामी नेपालमा एबिसिडी पढाएर आएर यहाँ अब तपाईँहरू कोही अब इन्जिनियर हुनुभयो, कोही के हुनुभयो, कोही होइन, हामी लाउरे भइयो, दुनियाँभर भइयो, काम गरिराखेका छौँ नि। त्यही हो, अब एबिसिडीलाई चाहिँ अब पिएचडीसम्म पुर्याउन सक्नु पऱ्यो क्या। जस हामी चाहिँ निकै अगाडि फेजमा आइसकेका छौँ। अब जग्गा हेर्नेदेखि लिएर तपाईँको अब लगभग 2 लाख प्लस त दाइले भन्नुभयो, हाम्रो प्लेज पनि भइसकेको छ, मैले पनि गरेको छु प्लेज। अहिले 1000 पाउन्डको कुरो पनि आयो, 1000 भन्दा बढी दिने साथीहरू धेरै हुनुहुन्छ इन्डिभिजुअल्ली है, संस्थाभन्दा पनि।
अब तपाईँले भन्नुभयो संस्थामा पैसा छैन भने त्यो पैसा त उठिहाल्छ। तपाईँ इन्जिनियर जस्तोको संस्थाले चाहिँ एउटा एजिएममा नै कति उठ्छ होइन। अब हाम्रो साथीहरू इन्टरनेसनलमा काम गर्ने साथीहरू हुन्छ, हामी पनि छौँ, इन्टरनेसनलकै साथीहरूले पनि दिनुहुन्छ हाम्रो कजको लागि। यो एउटा के हो, इज्जतको कुरो हो क्या यो। अब आफ्नो जातको आफ्नो धर्मको घरहरू छ, म पनि लाहुरे हो, हाम्रो पनि छ घर, फर्स्ट नेपाली घर होला सायद हामीले किनेको होइन। अब जे काम पनि सुरु गर्दा एकदमै साह्रो छ हेर्नुहोस्। हामीले त्यो घर किन्दा यति साह्रो परेको नि, उहाँ सर पनि हुनुहुन्छ है, ए साथीहरूले दुनियाँभर पैसा खान्छ के उडाए दुनियाँभर पनि गरेर हो कि सर। अहिले आफ्नै घर छ, रेडियो दुनियाँ विभिन्न किसिमको हाम्रो बिजनेस व्यापार सबै छ आफ्नै घरमा भने यो पनि पोसिबल एकदमै छ क्या। टाइम is लाग्छ होइन, यो ठुलो प्रोजेक्ट हो, हाम्रो एउटा हिस्टोरिक प्रोजेक्ट पनि हो, ड्रिम प्रोजेक्ट हो। अनि हामी चाहिँ एउटा एनआरएन युके भनेको चाहिँ तपाईँले एउटा ग्लोबलमा हेर्नुभयो भने अहिले हाम्रो ग्लोबलमा 75 कन्ट्रीमा हेऱ्यो भने चाहिँ एनआरएन युके चाहिँ लिडरै हो यो अर्गनाइजेसन भनौँ न। अब जस्तै तपाईँको यहाँ मन्त्री सन्त्रीहरू साथीहरू आउँदा पनि एनआरएन युके अथवा युकेको नेपाली भनेको चाहिँ वान अफ the top भनेर उहाँहरूले भन्दै जानुहुन्छ होइन। अब जे होस् यो पोसिबल छ, हामीले चाहिँ सबैले गरौँ होइन। अब एउटा ग्रासरुटको लेभलभन्दा पनि अहिले IT inter के अरे को जमाना आयो, मिडिया इन्फर्मेसन टेक्नोलोजी होइन। अहिले उहाँ लिफलेटको कुरा पनि आयो, आजभोलि लिफलेट हो भने त तपाईँ आफ्नो आफ्नो आइडिया हो। अब मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यति 268 संस्थाहरूमा चाहिँ अब एनआरएनलाई हेल्पै गरौँ, यो हामी नेपालीले गरेर छोडौँ भन्ने हो भने हाम्रो यो साथीहरूले विभिन्न किसिमको गरिसक्नु भएको छ, भिडियो सहित इन्क्लुडिङ इन्टरभ्यू, तपाईँको त्यो लिफलेटको कुरो पनि आयो होइन, अनलाइनमै डिस्ट्रिब्युट गर्न सकिन्छ। अहिले भएर तपाईँको लाइभ ब्रोडकास्ट भइरहेको छ यहाँबाट होइन। अझ यस्तो सिस्टमहरू छ। अब यस्तोको लागि चाहिँ हामीले के हो, फन्डमी टाइपको अब अनलाइन डोनेसनहरू होइन, डोनेसन कलेक्सनहरू तपाईँको अब अनलाइन मेम्बरसिपहरू गर्न सकियो भने मेम्बरसिप अब फ्री अफ गर्ने, उठेको पैसा अब त्यहाँ लाग्ने भन्ने कुरो पनि आयो, एकदम गुड आइडिया हो होइन। अनलाइन is एकदम बेस्ट अप्सन के। अनलाइनमा हामीले चाहिँ ग्लोबली पनि पैसा माग्न सकिन्छ। अहिले क्यास हार्ड भन्ने कुरो चाहिँ अलिक समस्या छ। 10 पाउन्ड क्यास लिएर गएपछि मान्छेलाई माया लगाइहाल्छ, 2 प्लेट मोमो आउँथ्यो के आउँथ्यो भन्ने मान्छेको त्यो पनि होला, डेफिनेटली हुन्छ है। तर हामीले चाहिँ के सोच्नु पऱ्यो, हामी नेपालीको लागि सोच्नु पऱ्यो होइन र। यो चाहिँ सधैँ हुने कुरो पनि आएन, वान अफ हो यो। अब वान अफ हामी लागिसकिएको छ, एबिसिडीबाट धेरै माथि पुगिएको छ भनेपछि अब केही न केही गर्न सकिन्छ। र अब सबै साथीहरूले चाहिँ पोजिटिभ सोच्नु पऱ्यो क्या, यो हाम्रो प्रोजेक्ट हो, यो कुनै यो एउटा जात विशेष एउटा धर्म विशेषको नभई सबै नेपालीको गरी छाडौँ भन्ने त्यसरी अब कन्सेप्ट अब साथीहरूले लानु पऱ्यो। अब केही नभए चाहिँ आफ्नो वेबसाइट, आफ्नो ग्रुप मेलहरूदेखि लिएर तपाईँको आफ्नो ग्रुप मिडियाहरूमा चाहिँ हाल्न सकियो कन्टिन्यू भन्ने कुरो यो हुन्छ होइन। त्यो होइन अहिले डोनेसन कुरा 1 पाउन्डदेखि होइन 10 पाउन्ड 20 पाउन्ड 100 1000 अनि जति दिन पनि सकिन्छ नि। इन्फर्मेसन नपुगेर मान्छेहरूलाई चाहिँ अब आइसोलेट हुन्छ। अब यो एनआरएन भन्ने के हो, यो डर्टी संस्था, डर्टी संस्था चाहिँ होइन, एक दुईजना डर्टी साथीहरू चाहिँ आए होइन, डर्ट भन्ने कुरो चाहिँ आउँछ जान्छ क्या
संस्था कहिले डटी हुँदैन,
होइन।
संस्था कहिले पनि डटी हुँदैन।
अब संस्थामा डर्टी कस्तो आउँछन् भन्ने साथीहरू फेरि त्यही पढाइ लेखेका साथीहरू आउँछन्।
व्यक्ति हुन्छ तर संस्था हुँदैन।
हेर्नुहोस् है, मैले अनेस्टली भनिदिन्छु, नेपाल बिगारेको पढा लेखेकाले यहाँ संस्था पनि बिगारेका हुन् होइन।
तपाईँले त्यसमा
तर अब के हो, वास्तवमा चाहिँ आए गए तिनीहरू होइन, यो एउटा संस्थाको ऊ चाहिँ सधैँ फरेभर बसिरहेको छ होइन। ल मेरो चाहिँ दुई चार कुरा यहीँ थियो। अब जे होस् गरेर छाडौँ लागौँ होइन। हामीले इन्डिभिजुअली पनि अब एउटा ऊ प्रपोज गरिएछ र आफूभन्दा दायाँ बायाँको साथीहरूलाई पनि ल्याउने कोसिस गरौँ। अब इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ एउटा मेरो आइडिया चाहिँ अनलाइन मिडियामा जाउँ म्याक्सिमम्, तपाईँको लिफलेट पनि त्यहीँ जान्छ होइन, तपाईँको यो हाम्रो जुन के हो यो मेन ऊ पनि त्यहीँ जान्छ, तपाईँको भिडियो सिडियो सबै त्यहीँ जान्छ। ग्लोबल्ली हामी अब ट्रान्समिट गरौँ। अब अनलाइन सिस्टम चाहिँ अब कसरी गर्ने हो, अब त्यो मिलिहाल्छ होइन, जस्तै दुनियाँभरको होइन।
Thank you,
ल thank you very much.
thank you very much. ल, अहिलेसम्मलाई हामीले पत्रकार साथीहरू अलिक ढिलो आउनु भएको छ, ठिकै छ। के भइरहेको छ भने विशेष गरेर उहाँहरूसँग यही नेपाल हाउसको बारेमा हामी सेयरिङ गरिरहेका छौँ कि आइडियाहरू के गर्यो भने राम्रो हुन्छ, कसरी हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुराहरू भइरहेको छ। अनि अहिलेसम्ममा के भयो भने नि, अब यो विशेष गरेर अलिकति बढी महत्त्व दिएको विषय चाहिँ ग्रासरुटमा हामी जान सकेनौँ, जानुपर्छ भन्ने कुरा र को लागि चाहिँ अनि एक दुईजना साथीभाइहरूको चाहिँ रेकमेन्डेसन के छ भने फर्स्ट फेजमा हामी जग्गा मात्रै किन्न सक्यौँ भने ग्रासरुटमा जान राम्रो सजिलो हुन्छ, त्योबाट चाहिँ छिटो जान सकिन्छ भन्ने कुरामा हामी पुगिरहेका छौँ। गर्दाखेरि जुन हामीले जग्गा हिजो हेऱ्यौँ, त्यही नै हुन्छ भन्ने सायद छैन होइन। अब हामी अझै केही त्यो काउन्सिलको मान्छेहरूसँग मिटिङ गर्नु बाँकी छ, त्यहाँ प्लानिङ पर्मिसन पाउँछ कि पाउँदैन इत्यादि होइन। पाउने भयो भने त्यसपछि फेरि त्यो कुरा हामी बैठकमा ल्याएर राख्छौँ, ल यस्तो यस्तोसम्म पुगेका छौँ, ल के गरौँ भनेर भन्छौँ होइन। यदि त्यहाँ पाइएन भने फेरि अन्त हेर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ के भयो अहिलेसम्मलाई फर्स्ट फेजको जमिन चाहिँ किनिसकेपछि त्यसपछि ग्रास रुटमा गयो भने छिटो यसले लिफ्ट अप गर्न सक्छ, राम्रो हुन्छ भन्नेमा हामी गएका छौँ है अहिले। अनि यसै क्रममा दाइ, तेज दाइ हो तपाईँ?
म होइन, कमल राई हो।
अँ ए ओके, म त तेज, म त्यो दाइ पनि आउँछ भन्थेँ कि फोनमा कुरा भइरहेको थियो। यसै क्रममा जो सबैबाट इनपुट राखिसक्नु भएको छ, छोटोमा तपाईँले राख्नुहोस्।
मैले हजुर, धन्यवाद अध्यक्षज्यू। नयाँ साथीहरू धेरै देखिएको छ। मेरो नाम कमल राई हो। म इलाम जिल्ला अहिलेको क्षेत्र नम्बर 1 हो, इलाम जिल्लालाई प्रतिनिधित्व त्यहाँको अध्यक्ष हो अहिले। पहिला मैले आफ्नो संस्था लन्डनमा पनि गरेँ। मेरो केही कुराहरू चाहिँ फर्स्ट टाइम मैले अहिले यहाँनिर आज यो मिटिङमा मिल्ने सौभाग्य पाएँ। प्रथम कुरो म एनआरएनको मेम्बर पनि होइन। सबैभन्दा पहिला अहिले यहाँ कुरा एकैछिन म अलिक ढिला पनि आएँ, सरी। मैले त 1 बजीदेखि 1:30तिर आइपुग्ने होला भनेको त त्यति बेला सक्ने प्रोग्राम पो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई जुन मैले अग्रज भएर लन्डनमा पहिला काम गरेँ र अहिले जिल्लालाई नेतृत्व गरिरहेको छु। अहिले ग्रासरुट कुरा आउँदा धेरै मान्छेलाई चाहिँ एनआरएन के हो भन्ने नै हामीलाई चाहिँ थाहा छैन, होइन? सरी, कतिपय यहाँनिर धेरै भूतपूर्वहरू साथीहरू देखिन्छ, गैर भूतपूर्व साथीहरू पनि देखिन्छ, होइन? हाम्रो ग्रासरुटको भाइहरूले बहिनीहरूले होइन, उहाँहरूको उसमा चाहिँ होइन हामी त एनआरएन त होइन होला त, हामी त भूतपूर्व गोर्खा पनि हुनुपर्ने भन्ने कुराहरू व्यापक छ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, होइन? किन हामीले पनि त्यो कतिपय साथीहरूले एनआरएनको फर्म ल्याएर होइन, त्यस्तै पार्टीहरू फङ्सनहरू साधारण सभाको उसमा वितरण गर्नु कोसिस गर्नुभयो, तर त्यति साह्रो रुचि भएको त्यस्तो देखिएको छैन है। त्यो त्यस मैले भन्नुको मतलब हामीले चाहिँ हामी के हो, एनआरएन हो कि हामी भूतपूर्व सैनिक हो कि के हो, यिनको परिवार के हो भन्ने नै मान्छेलाई अलिकति अलिकति अप्ठ्यारो छ। मलाई नै पनि त्यस्तो छ। त्यस कारण मैले अघि भनिसकेँ, म आफैले पनि एनआरएनको सदस्य भएको छुइनँ। र अर्को कुरो चाहिँ यो अहिलेको अब यो कुरा त भइसकेको होला अघि नै, अब यही एनआरएनको विषय पनि अब हो होइन भन्ने अघि नै भइसकेको होला, सरी यसमा होइन। अहिले यसको पनि अब खास एम के हो त, विचार के हो यसको? यसको उहाँले संक्षेपमा चाहिँ उहाँले भन्नुभयो यसको अहिले मैले झसक्कै गर्दाखेरि अरे दुई तिनवटा घर बनिने रहेछ होइन, एउटा चाहिँ सङ्ग्रहालय बनिने रहेछ, एउटा मिटिङ हल बनिने रहेछ, त्यस्तै रेस्टुरेन्ट बनिने रहेछ हो कि जस्तो जस्तो बुझ्यो। तर हामीलाई चाहिँ थाहा छैन क्या। अब हामीले जुन कुराहरू चाहिँ साधारण सभातिर भन्नुपर्ने, आफ्नो मिटिङहरूमा भन्नुपर्ने, यो कुरा हामीलाई थाहा छैन क्या। अब म मिटिङमा जाँदैछु भनेर त मैले आफ्नो कार्य समितिकोलाई चिठी लेखेँ होइन। अब युकेमा सबै मिटिङ भ्याइँदैन, कार्य समितिको साथीहरूलाई आज यस्तो चाहिँ एनआरएनले यो बोलाएको छ र हामी चाहिँ यति बजी जाँदैछौँ भनेर त्यो आइयो। तर के को लागि हो यो भन्ने चाहिँ अब रफली त थाहा भयो, त्यो 1000 पाउन्ड चाहिँ दिने अरे भन्ने चाहिँ त्यहाँ एउटा चिज देखियो कि रफली चाहिँ थाहा भयो। तर यसको विचार के हो त यसको होइन, त्यति यो चाहिँ गरेर एउटा व्यावसायिक ढङ्गले पैसा कन्ट्रिब्युसन गरेर त्यो किनेर चाहिँ एउटा होटल बनाउने हो कि फुटबल ग्राउन्ड बनाउने हो कि सङ्ग्रहालय बनाउने हो कि स्विमिङ पुल बनाउने, यसको अलिकति त्यो हामी ग्रासरुटको मान्छेले चाहिँ थाहा छैन। र जहाँसम्म मलाई लाग्छ यो आखिरी चाहिँ हामीले पनि यस्तो कुराहरू धेरै गऱ्यौँ। आखिरी चाहिँ ग्रासरुटबाटै धेरै मान्छेहरू सहभागिताबाटै चाहिँ यो सक्सेस हुने कुराहरू हुन्छ। त्यस कारणले उहाँहरूलाई यो पुऱ्याउनु चाहिँ, यो कुराहरू पुऱ्याउनु चाहिँ मेरो आफ्नो विचारमा चाहिँ म्याक्सिमम् एनआरएन भनेको के हो, भूतपूर्व सैनिक के हो, पोखरा भैरवमा भर्ती भएर आउने र उनका परिवार कुन कुन तहको हो र अन्य गैर तरिकाले आउने कुन हो, के हो, त्यो चाहिँ एउटा हामीले प्रश्न गर्नु, एउटा समीक्षा गरेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ गर्नु आवश्यक देखेँ। र त्यसमा पछि मात्रै उहाँहरूले चाहिँ एउटा फर्म 10 पाउन्ड 20 पाउन्ड कति छ, 5 पाउन्ड कति छ, अब त्यसको मेम्बरसिप हुने होइन, त्यो मेम्बरसिप भयो भने चाहिँ अनि ग्रासरुटमा चाहिँ गर्नु गइन्छ। नत्र होइन भने मैले बुझ्दाखेरि चाहिँ होइन यहाँ एनआरएनले नेपाल घर बनाउँदै रहेछ, पैसा दिनु पऱ्यो भन्दा साह्रै देला जस्तो चाहिँ मैले चाहिँ त्यो बुझिनँ।
गरेन। र त्यसमा यो 1000को पैसाको पनि कुरा आएको छ होइन, 1000 अहिले पनि संस्थाले दिने। अब यसमा पनि अब यही मिटिङलाई आजकै मिटिङ लिएर अब फेरि अब अध्यक्षले मात्रै दिने कुरा आएन, कार्य समितिले मात्रै दिने कुरा आएन संस्थाको पैसा। यो चाहिँ हाम्रो जेनरल मिटिङ चाहिँ अब यो मेको अन्तिम हप्तामा छ र त्यसपछि मात्रै यो चाहिँ दिन सकिन्छ। र मेरो चाहिँ खास त्यही छ। धन्यवाद।
यो मैले हुन त भरे समग्रमा कुरा गरौँ, पालै पालो त्यताबाट
ए 2 मिनट, एकदम क्विकली।
त्यसरी नै जाउँला हामी। तपाईँ बोल्नु, त्यसपछि नेक्स्टमा तपाईँ।
म हो हजुर। मेरो विचारमा तिनवटा कुरा।
परिचय दिएर सुरु गर्नु होला है। हजुरले अघि पनि दिनु होला परिचय, तैपनि।
होइन, मेरो नाम Tejendra Pherali, Society of Nepalese Highly Skilled प्रोफेसनलको representation गर्दैछु। मलाई चाहिँ तिनवटा कुरा इम्पोर्टेन्ट लागेको चाहिँ, एउटा कुरा चाहिँ यो एनआरएन हाउस भनेको के हो भन्ने कुराको क्ल्यारिटी जरुरी छ जस्तो लाग्छ। हुन त अब एनआरएनमा भएका साथीहरू र अब इन्जिनियरिङ एसोसिएसन जो नजिकै बसेर काम गर्नुभएको छ, उहाँहरूलाई त कण्ठस्थै छ के हो यो, किन गरेको भनेर। तर यदि ग्रासरुट्सको पनि कुरा गर्ने हो भने चाहिँ, अघि दाइले भन्नुभयो नेपालमा बनाउनु लागेको हो कि क्या हो यो नेपाल हाउस त भन्ने त्यो खालको भ्रम छ। त्यस कारण चाहिँ नेपाल हाउसको आवश्यकता के हो, किन बनाउन लागेको हो र यसको चाहिँ भिजन के हो भन्ने कुराको क्ल्यारिटी कन्फिडेन्सियल नलेजको रूपमा मात्रै नराखेर एउटा क्याम्पेनको रूपमा चाहिँ नेपाल यो युकेमा बस्ने सबै नेपाली दाजुभाइहरूलाई थाहा हुन जरुरी छ जस्तो लाग्छ मलाई। त्यो एउटा एक्जिक्युटिभ कमिटीले एनआरएनले पर्स्यु गर्नु पर्ला। दोस्रो कुरा, अब त्यहाँ मैले डकुमेन्ट पनि देखेँ, एक दुईपल्ट प्रेजेन्टेसन पनि हेरेको छु, जुन जुन टेक्निकल डोसियर छ जुन चाहिँ, त्यो चाहिँ अब साथीहरू टेक्निकल ब्याकग्राउन्ड भएकोले एकदम त्यसमा डिप वर्क भइसकेको छ होइन। तर सम्पूर्ण सामान्य मान्छेहरूले चाहिँ त्यो बुझ्न चाहिँ गाह्रो छ एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ मान्छेलाई त्यो टेक्निकल कुराले भन्दा पनि इमोसनल कुराले, कल्चरल कुराले बढी मोटिभेट गर्छ क्या। हामी 600 जना बस्ने हल बनाउँछौँ, यस्तो बनाउँछौँ, यो राख्छौँ भन्ने कुरा भन्दा पनि किन चाहियो त, कसरी त्यो एनआरएन हाउस आफ्नो हो भन्ने कुरा महसुस गराउनलाई चाहिँ केही गर्नै पर्छ जस्तो लाग्छ मलाई होइन। त्यसको चाहिँ सजिलोको लागि मेरो विचारमा कम्युनिकेसन नै इम्पोर्टेन्ट हो क्या। सबैजनालाई चाहिँ त्यो खालको कुरा थाहा हुनु पर्यो। अहिलेसम्म यसो हेर्दाखेरि यो सबै नलेज चाहिँ एक्सक्लुसिभ नलेजको रूपमा भए जस्तो लाग्छ यसो विभिन्न संस्थाका अध्यक्षहरूको कुरा देख्दाखेरि। थर्ड, मेरो फाइनल पोइन्ट, म धेरै टाइम लिन्न। यो सबै कुरा आउँदाखेरि राम्रो राम्रो विचारहरू निस्किरहेको छ, कसरी पैसा उठाउने भनेर होइन, विभिन्न लेभलको विभिन्न लेयरमा फन्ड रेजिङको कुरा आइरहेछ। तर त्यसको लागि फन्ड रेजिङ स्ट्राटेजी चाहिन्छ कि त्यो कहाँ छ? मेबी बनाएको छ कि थाहा नहुनु पनि सक्छ मलाई, तर बनाए जस्तो लाग्दैन है। सबैले आइडियाहरू सेयर गरिराखेको छ होइन। एक लेभलमा एकदम धेरै ठुलो बिजनेस पिपलहरूसँगबाट कन्ट्रिब्युसन गर्ने, यो यो स्ट्राटेजी गर्ने, फल्ना चाहिँ साथीले चाहिँ लिड गर्ने, नम्बर वान। नम्बर टू, विभिन्न सङ्घ संस्थाहरूको अध्यक्षहरूको थ्रु उहाँहरूको संस्थाबाट कन्ट्रिब्युसन सिक्युर गर्ने, त्यसको कोअर्डिनेसन यो साथीले गर्ने। नम्बर थ्री, युकेमा भएको विभिन्न खालको बिजनेसेसहरूमा कुन किसिमको, जस्तै नेपालको झन्डा राखेर हुन्छ कि नेपाल हाउस भनेर हुन्छ कि के क्याम्पेन गरेर बक्स राखेर त्यो कसले चाहिँ कोअर्डिनेसन गर्ने। र त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा डकुमेन्ट बनाउनु पऱ्यो जुन चाहिँ सबै संस्थाको अध्यक्षहरूलाई चाहिँ सेयर गर्नु पऱ्यो। यो यो तरिकाले हामीले चाहिँ फन्ड रेजिङ गर्दैछौँ भनेर चाहिँ सेयर हुनु पऱ्यो। सो यो यति तिनवटा कुराले चाहिँ मेबी आजको जुन उद्देश्यले चाहिँ मिटिङ गरिया हो त्यसलाई चाहिँ अर्को लेभलमा पुर्याउन मद्दत गर्छ कि भन्ने लाग्छ।
जस्तो कम्युनिकेसनकै भन्नुपर्दाखेरि हामीले पहिला काउन्सिल मिटिङमा पनि नेपाली अर्गनाइजेसन जो जो बेलायतमा स्थापित छन् उहाँहरू सबैलाई बोलाएर भरिसके हामीले चाहिँ त्यो एउटा कम्युनिकेट गर्न प्रयास गरेका थियौँ। अध्यक्षज्यू स्वयं र यसमा टेक्निकल्ली इन्भल्भ हुने हाम्रो राजेश पाठकजी इन्जिनियर, उहाँले त्यो प्रेजेन्ट गर्नुभएको थियो। त्यो सायद सबैमा पुगेन होला, त्यसलाई हामीले नोट गरेका छौँ। फेरि हामी कसरी जाने भन्ने कुरो त्यो गर्छौँ। र बाँकी हाम्रो कमल दाईको कुरालाई हामीले एनआरएन चाहिँ सङ्गठन अब हाम्रै हो, तपाईँ हाम्रै हो र यसमा सदस्यता लिइदिनु हुन र जस्तो हुन त अब जस्तो गोर्खा अर्गनाइजेसनहरू पनि जस्तो त्यसलाई चाहिँ अब पेसागत अर्गनाइजेसन म भन्न मन पराउँछु, जस्तो अब पत्रकार साथीहरू संस्थाहरू जस्तै एउटा पेसागत हो, यो चाहिँ ओभरअल सबै नेपालीहरूको हो र यसमा र कतिपय हाम्रा मुद्दाहरू एउटै खाले पनि छन्। जस्तो नागरिकताको विषयलाई लिएर हेर्ने हो भने त्यो फरक तरिकाले पाउने, कसरी पाउने भन्ने कुराहरू गोर्खाहरूको आफ्नो लबिङ छ, अब अरू नेपालीहरूको गैर आवासीयहरूको एउटा लबिङ छ, त्यति मात्रै हो। त्यसले सबै एकै ठाउँ हौँ भन्न तपाईँ आजको बैठकले अध्यक्षज्यूहरूले आफ्नो संस्थामा त्यो चाहिँ सूचना प्रवाह गरिदिनु पनि होला भन्ने अनुरोध गर्दछु। अनि मैले अब म तपाईँलाई एकछिन राखेर अगाडिपट्टि उहाँ पछाडि म तपाईँलाई उहाँले
क्विक भनिहाल्नु उहाँको कम्युनि।
समयको अभावले गर्दाखेरि म सम्बोधन नगरिकनै सुरु गर्न चाहन्छु। म बोहत गुरुङ, लमजुङ समाज युकेको अध्यक्ष हुँ। अध्यक्षज्यू, मलाई लागेको कुरो तपाईँहरूको अगाडि राख्न चाहेँ। अध्यक्षज्यू र म एउटै जिल्लावासी हुँ। हामी पल्टनमा पनि 12-15 वर्ष एउटै पल्टनमा काम गरेको हौँ। म राम्रोसँग चिन्छु उहाँलाई। उहाँ चाहिँ धेरै नबोल्ने, काम चाहिँ ठ्याक्क गर्ने खालको मान्छे हुनुहुन्छ। म पनि त्यस्तै खालको मान्छे छु। उहाँलाई एकदमै सपोर्ट गर्छु। तपाईँको भिजन एकदमै राम्रो छ। युकेमा भएको 200वटा सङ्घ संस्थाले हजार हजार पाउन्ड दियो भने 1 मिलियन त भर्खरै झर्छ। गएको च्यारिटी प्रोग्राममा लमजुङ समाज युकेले लमजुङ समाज युकेको तर्फबाट 1001 पाउन्ड, आमा समूहको तर्फबाट 1001 पाउन्ड प्लस 5-7 जना हामी इन्डिभिजुअलहरूले 501 पाउन्ड चाहिँ हामीले प्रतिबद्धता गरेर लमजुङ समाज युकेबाट 5000 पाउन्ड त हामीले गएको च्यारिटीमा नै हामीले चाहिँ प्रतिबद्धता जनाइसकेका छौँ। यदि एउटा संस्थाले 5000 दिन्थ्यो भने अहिलेको 200वटा संस्थाको त कति हुन्थ्यो, तपाईँहरू विचार गर्नुहोस् होइन। मुखले बोल्नुभन्दा पनि काम गरेर देखाउनेमा उ गर्नु पर्यो। हामी त्यस्तो खालका मान्छेहरू हौँ। अर्को कुरो चाहिँ अघि उहाँले भन्नुभयो अनि अरू अरू वक्ताहरूले पनि भनेको मैले धेरै सुनेँ, यो हामी एनआरएन हो कि होइनौँ भन्ने कुरामा चाहिँ धेरै मान्छेहरूले यो बुझेको छैन। विशेष गरी अहिले भुपुवाहरू धेरै बसोबास गर्नुहुन्छ यहाँ। अफसर लेभलको भुपुवाहरूले चाहिँ हामी एनआरएनै होइनौँ भन्नेहरू मैले धेरै पाएको छु, मैले फिल गरेको छु। गएको त्यो च्यारिटी प्रोग्राम पछि मैले मेरो संस्थाबाट 5000 प्लस प्रतिबद्धता गरेर आएपछि एउटा मिटिङमा मैले चाहिँ फेसमै के अरे मलाई भनेको छ एकजना गोर्खा मेजर साहबले, तमु भएर तमु भवनमा चाहिँ दिएको छैन, एनआरएनमा चाहिँ त्यत्रो पैसा दिने भनेर मेरो फेसमै भनेको छ। म तमु हुँ, म एकदम प्राउड गर्छु तमु हुनुमा, मेरो फुल सपोर्ट छ, अध्यक्षज्यू उहाँ हुनुहुन्छ, म कतिको इन्भल्भ हुन्छु भनेर। हो मैले पैसा दिन सकेको छैन, त्यो मेरो ठाउँमा होला, मैले डोनेसन दिएको छैन तमुदीमा, तर तमुदीलाई कति सपोर्ट गर्छु, म कति प्राउड फिल गर्छु भन्ने त उहाँ अध्यक्षज्यू र उहाँ अध्यक्षज्यूलाई थाहा छ एकदमै राम्रोसँग। म 3-4वटा सङ्घ संस्थामा आबद्ध छु। कुनै पनि जुनै पनि सङ्घ संस्थामा म लाग्छु, म चाहिँ त्यो सङ्घ संस्था चाहिँ एकदमै राम्रो होस् भनेर घोडा टेकेर लाग्न म चाहन्छु। तर एनआरएनको हकमा योभन्दा पहिलेको कार्यकाल अध्यक्षहरूको कार्यकालमा गाजेमाजे भएकै हो। म सबैको अगाडि भनिदिन चाहन्छु, म मेरै मात्रै कुरा गर्दाखेरि म आफै पनि फर्म भर्दाखेरि मेरो के अरे नाम पनि छैन, केही पनि छैन, पक्का सम्बन्धित मान्छेलाई फोन गर्दाखेरि पनि केही पनि भएन योभन्दा पहिलेको कार्यकालमा। अनि अहिले उहाँकै कार्यकालमा पनि मैले मेरो मिसेस र मेरो फर्म भरेर पठाएको थिएँ, एउटै चेक काटेर पठाउँदाखेरि मेरो चाहिँ फर्म आयो, कार्ड आयो, मेरो मिसेसको आएन। मेरो मिसेसले के भन्छ, त्यो 10 पाउन्ड त हराउने संस्थामा तपाईँ के मरेर लाग्नुहुन्छ? मेरै मिसेसले मलाई सपोर्ट गरेन। त्यो साँचो कुरा हो। यो कुरा चाहिँ हामीले ठिक गर्नु जरुरी छ। तर मैले मेरो संस्थालाई कन्भिन्स गराएँ, मैले एटलिस्ट 5000 पाउन्ड समथिङ त प्ले गरिसकेको छ मेरो संस्थाबाट। तर संस्थालाई अझै बुझाउन जरुरी छ मलाई जहाँसम्म लाग्छ सबै सङ्घ संस्थाहरूलाई। अनि यो पारदर्शिता चाहिँ हुन एकदम जरुरी छ। यो चाहिँ भएकै छ हाम्रोमा, पहिले पनि भएको छ, अहिले पनि यो मिस्टेक स्टिल भइरहेको छ। किनभने मैले मेरै मिसेसको नआउँदाखेरि मैले मिसेसकै भनाइ खान्छु क्या सधैँ। तपाईँ विचार गर्नुहोस्, आफ्नै घरबाट मिसेसले सपोर्ट गरेन भने कसरी चाहिँ तपाईँहरूले चाहिँ संस्था बनाउनुहुन्छ? सबैको सपोर्ट हुनु पऱ्यो नि होइन र? मलाई चाहिँ त्यो फिल भएको कुरा चाहिँ तपाईँहरूको अगाडि राख्न चाहेँ। भन्दै म लामो समय लिन्न, मेरो एकदमै सपोर्ट छ, म सपोर्ट गर्छु भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु।
Thank you बहुत।
धन्यवाद।
यो फेरि त्यो टप पाइलप हुँदै जाँदा एन्सर भरे त्यो कता मिस होला कि जस्तो लाग्यो मलाई। त्यही भएर तपाईँको कुरोलाई त्यो गत निर्वाचनमा निर्वाचन समितिबाट एउटा सदस्यता जारी सम्बन्धी सर्टेन रुल बनाइएको हुनाले त्यो त्यस्तो भएको हो।
तर अब अहिलेको सन्दर्भमा अथवा निर्वाचन अब कति 8-9 महिना छ, नआइन्जेलसम्म तपाईँले एउटा चेकले दसैँजनाको पनि ल है भनेर पठाइदिनु हो भने अहिले त्यसमा त्यस्तो केही आपत्ति छैन। तर त्यतिखेर चाहिँ सर्टेन त्यो एउटा चाहिँ क्राइटेरिया बनाइएको हुनाले त्यस्तो भएको हो। तपाईँको मिसेस मात्रै होइन, त्यो चाहिँ धेरै नेपाली सदस्यहरूले त्यस्तो चाहिँ कम्प्लेन चाहिँ भएको छ, तर अब त्यस्तो हुँदैन।
धेरै जग्गा
र अघि तपाईँको ठ्याक्कै अगाडिको तपाईँले भनिरहँदाखेरि मलाई एउटा चाहिँ कुरो के आयो भने अहिलेको कार्य समितिमा बोल्ने मान्छेहरू पनि छन्, तर के हुँदो रहेछ भने नबोल्ने मान्छेले कामै मात्रै गरेर अगाडि बढिरहँदाखेरि चाहिँ त्यो बोल्ने मान्छे पनि चुप्प लगाएर पछ्याइरहनु पर्ने हुँदो रहेछ कि। त्यही भएर अध्यक्षज्यूलाई सबैले नबोलिकन पछ्याइराखेका छौँ, त्यसले गर्दा ठिक। मैले तिल विक्रमजीलाई
सबैले नबोल्ने बनाएर।
सर म अहिले कम्युनिकेसन कुरालाई भन्नु पऱ्यो। यहाँ जस्तै एक्जाम्पल आज हामी कम्युनिकेसन किन पुगेको छैन भनेको यहाँ हामी 25 जना छौँ। अब संस्था भने 200 कति 68 जना, 68भन्दा धेरै संस्था छ। कम्युनिकेसन चाहिँ कसरी पुगेको छैन भने अब हामीले जो आउने यहाँ अग्रसर हुनुहुन्छ उहाँलाई मात्रै थाहा हुन्छ। त्यहाँदेखि हामी अब जस्तै एक्जाम्पल मैले गएँ, मलाई चाहिँ भन्नु मन पऱ्यो भने कमिटीलाई भन्छु, नभए अब कति यहाँ साथीहरू गएर भन्ने कुरा आउँदैन मेसेज। तर कम्युनिकेसन गर्ने चाहिँ जस्तै अब तपाईँहरूले संस्थाको अध्यक्षज्यूहरूलाई होइन इमेलदेखि तपाईँहरूले त्यो कुरोहरू पठाइदिनु भने त्यो गरेर हामीले के हो हाम्रो मेम्बरलाई चाहिँ भन्नु सकिन्छ नि। अब यो कुरो त अहिले यहाँ गरिन्छ, भरे गएर सायद बिर्सिनु सकिन्छ, तर एउटा लिखितमा छ पठाउनु भएको छ भने त्यसलाई हामी प्रिन्ट गरेर कुनै हामी भेलामा अथवा एजिएममा त्यस्तोमा हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन सकिन्छ। किनभने पेपर वर्क छ भने मान्छेलाई के हुन्छ भने त्यो चाहिँ विटनेस त प्रुफ हो नि, तर भर्बली चाहिँ हाम्रो मान्छेले साह्रो विश्वास गर्दैन आजकल, किनभने धेरै यस्तो संस्थामा पैसाहरू दिनु परेर धेरै मान्छे तर्सिने कारण त्यो छ कि। तर हजुरहरूले चाहिँ संस्थाको अध्यक्षको अथवा तपाईँहरूको एनआरएनको कमिटीलाई त्यस्तो पास गर्नुभयो भने हामी पास गर्नु सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति हो मेरो कम्युनिकेसनको बारेमा चाहिँ।
यो कम्युनिकेसनकै सवाल र ओनरसिपको सवालमा एनआरएन हाम्रो हो भन्नको लागि तपाईँहरू अध्यक्षज्यू सबै यहाँ हुनुहुन्छ। म एउटा चाहिँ संस्थाको महासचिवको हैसियतले मलाई के जस्तो पनि लाग्छ भने जस्तो मानिलिउँ एउटा चाहिँ यायोखाका सदस्यहरू, चुम्लुङका सदस्य, तमुदीका सदस्य, त्यो चाहिँ तपाईँहरू जुन ग्रासरुटका सदस्यहरू छन् नि त, उहाँहरूले एनआरएनमा हामीले किन चाहिँ अब जाने होइन, किन आफ्नो ठान्ने भन्ने जस्तो प्रश्न सवालहरू चाहिँ सदस्यहरूबाट डेफिनेटली आउँछ। त्यो म हिजो पनि त्यो काम गरे आफ्नो चाहिँ जातीय संस्थामा काम गरे हुनाले त्यो त्यस्तो खालको प्रश्न आउनु स्वाभाविकै हो। तर यहाँहरूलाई अब अध्यक्षज्यू स्वयं अब सबै यहाँ आउनु भएको छ, एउटा के एस्योर म गराउँछु अथवा भन्न चाहन्छु भने विदेशमा हामी यहाँ बसेका छौँ, हुन त गोर्खाजहरूको समान पेन्सनका अधिकारका चाहिँ मुद्दाहरू आफ्नो ठाउँमा छन् होइन, त्यो बाहेक नेपाल सरकारसँग पनि हाम्रा चाहिँ धेरै मागहरू छन् नि त। हामी जस्तो भेरी सिम्पल अस्ति हामीले यहाँनिर एउटा यही ठाउँमा पनि जस्तो नेपालमा सुन धेरै लान नपाउने भन्ने जस्ता कुरा थियो, जुन एउटा पोलिसी आएको त्यसको विरुद्धमा पनि केही कुराहरू गऱ्यौँ, जस्तो काउन्सिल मिटिङमै हामीले त्यो कुराहरू उठाएका छौँ। अब यस्तो जस्तो एउटा सदस्यले नेपाल जाँदाखेरि आफ्नो एटलिस्ट गरगहना पनि बोक्न नपाउने खालको नीतिको विरुद्धमा यदि सम्बन्धित निकायमा जोरदारसँगले आवाज उठाउन सक्छ, माग गर्न सक्छ भने त्यसको लागि चुम्लुङको पनि अब जस्तो किराँत याक्थुङ चुम्लुङ युके नेपालमा छ, यायोखाको पनि नेपालमा छ, तर त्यो संस्थाले सरकारसँग कुरो गर्दा कतिको इफेक्टिभ हुन्छ त्यो आफ्नो ठाउँमा होला हुँदैन त भन्न सकिन्न, त्यो होला। तर एनआरएनले यदि त्यो सवाललाई लिएर सम्बन्धित निकायमा उठाउँदाखेरि त्यसले थोर बहुत रूपमा केही पनि काम गर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रा यस्ता कामहरू चाहिँ एनआरएनबाट पनि हामी गर्न सक्छौँ है भनेर तपाईँहरूले आफ्नो सदस्यहरूलाई जानकारी एउटा कम्युनिकेट गराइदिनु भयो भने सबै कुरो मन त रहेछ नि त, मन मिल्यो भने त जे पनि हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि तपाईँ सदस्यहरूको र एनआरएनको मन चाहिँ मिलाइदिने काम अध्यक्षज्यूहरूले पनि गरिदिनु होला। हाम्रो कार्य समितिको तर्फबाट एउटा आग्रह।
उयो त्यही भनेको थियो क्रस। अहिले जस्तो इन्फर्मेसनको कुरा म भर्खरै धेरै, म पनि पहिलाको लफडाले गर्दा एनआरएनबाट भागेको है। अहिले सरहरूले जे गरिरहनु भएको छ र कम्युनिकेसन चाहिँ एडभाइजरी लेभलसम्म, एक्जिक्युटिभ लेभलमा पक्कै होला होइन, म एडभाइजर भएको कारणले एडभाइजरी लेभलसम्म कम्युनिकेसनको प्रब्लम त्यति छैन हजुर। यहाँहरू एकदम फ्रिक्वेन्ट हुनुहुन्छ र साँच्चै नै अपडेट गर्नुहुन्छ। र ल्याकिङ चाहिँ कहाँ देखियो भने यो क्रस अर्गनाइजेसनहरूसँग भएको कम्युनिकेसन चाहिँ गाह्रो भयो। सरहरूले चाहिँ यस्तो कुनै पनि कुराहरू चाहिँ सबै अर्गनाइजेसनमा जाने सिस्टम बनाइदिनु पर्यो र हामी अर्गनाइजेसनका सबै मान्छेहरूले आफ्नो मेम्बरमा जाने रुट बनाइन्छौँ है। That's how त्यो तल जान्छ। जस्तै यो सुनकै कुरा भयो हजुर, हामीले यसो गऱ्यौँ भनेर यो 168 268वटा अर्गनाइजेसनलाई चाहिँ जान पर्यो हजुर।
होइन? त्यो इमेल मलाई क्लिक गरेर फरवर्ड गर्न टाइम लाग्दैन मलाई मेरो मेम्बरहरूलाई। मैले चाहिँ क्लिक गरेर ल है एनआरएनले यसो गर्यो है भनेर चाहिँ मैले हाम्रो मेम्बरहरूलाई पठाउने र सरहरू सबैले आफ्नो मेम्बर पठाउने, त्यो मेकानिजम चाहिँ अलि ल्याकिङ भयो कि भन्ने हो मात्रै हो। कम्प्युटर फेरि भइहाल्छ त्यो, I think तुरुन्तै गर्न सकिन्छ।
ओके, thank you. ल अब यसो गरौँ, समय पनि हामीसँग अब धेरै छैन, अर्को कार्यक्रममा पनि हामी जानुपर्ने है। गर्दाखेरि यसलाई के गरौँ अब कसैको केही
एउटा कुरा म भन्छु, मसँग हुन त थुप्रै कुराहरू छ, म तर भन्दिनँ किनभने समय पनि छैन। एउटा कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले यसरी अर्कोपल्ट भेला हुँदाखेरि कहाँदेखि सुरु गर्ने भन्ने चाहिँ हामीसँग एम हुनुपर्छ है। किनभने अहिलेदेखि 1 2 3 4 5सम्म सिक्यौँ, अर्को पल्ट आउँदाखेरि 6देखि सिक्नुपर्छ क्या। बिचमा मेरो सिरियल मिस भएको हुन्छ, फेरि 1देखि सिक्छौँ अनि 5सम्म सिकेर फेरि जान्छौँ, 3पल्ट 4पल्टसम्म चाहिँ 1देखि 5सम्म सिक्छौँ क्या। त्यसलाई चाहिँ अगाडि प्रोग्रेस गर्ने हो भनेदेखि नेक्स्ट टाइम आउँदाखेरि सबैलाई तपाईँले कन्भर्सन गराउनुपर्छ। हामी के विषयमा कुरा गर्दैछौँ, कहाँदेखि जान्छौँ भनेर। त्यहाँदेखि अगाडि बढ्यो भनेदेखि हामी समय पनि बाँच्छ, त्यहाँदेखि फर्दर हामीले प्रोग्रेस पनि गर्न सक्छौँ के। नभए त यो त अब अहिले उहाँ जग्गासँग हेरेर आइसक्नु भएको, अहिले हामी मुनिबाटै जाँदैछौँ फेरि डिस्कसन, केही फाइदै हुँदैन नि त, वेस्ट अफ टाइम जस्तो लाग्यो मलाई चाहिँ। त्यसले गर्दाखेरि अर्कोपल्ट आउँदाखेरि कहाँ कुन ठाउँदेखि हामी कुन पोइन्टदेखि अगाडि बढ्ने त्यो चाहिँ जरुरी जस्तो लाग्यो मलाई चाहिँ। नभएदेखि फेरि मुनिबाट सुरु हुन्छ, त्यो सिरियल मिस भएको जो जो हुन्छ नि, अब
त्यसले त पछाडि आइयो कि अहिले अध्यक्षज्यूको उसमा
त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो जरुरी छ क्या। अब जस्तै भाइहरूले कुरा उठाउनु भएको थियो नि, तेजेन्द्र भाइ हुनुहुन्न यहाँनिर होइन, कमल साहबले उठाउनु भएको, अब मेरै पल्टनको उहाँले एनआरएनको विषयमा पुऱ्याउनु भयो, अर्को उहाँ लमजुङकोले भन्नुभयो साफहरू भनेर भन्नुभयो नि, which is totally wrong. NRN हामी के हो भनेर बुझेको छैन भन्ने मान्छे बुझेर पनि नबुझेको हो, किनभने they don't want to be NRN, एउटा कुरो। अर्को कुरो लमजुङ भाइले भन्नुभएको अफिसरहरू मात्रै छ भनेर भने होइन, कस्तो छ भने अलिअलि राजनीति गरेको मान्छे, बोल्नु सक्ने मान्छेले चाहिँ NRN we are not NRN भनिराखेको छ, एउटा कुरो त सत्य है। तर त्यो साफलाई चाहिँ दोष नलाउनुहोस् भने, किन म त साफ होइन है, उहाँ चाहिँ पढ्नुहुन्छ, उहाँले भन्यो होला, मैले सुनेको चाहिँ छुइनँ है।
मैले त थुप्रै साहबहरूको मुखबाट सुनेर भनेको होइन, त्यतिकै भनेको त मैले उहाँहरूको अगाडि पनि भन्न सक्छु।
त्यसले गर्दा यो कुरोलाई चाहिँ हामीले थाती राखेर के त्यसलाई चाहिँ हामीले चाहिँ कन्भिन्स गर्नुपट्टि नलागेर, किनभने त्यो त बुझ्ने मान्छेले नबुझिसकेपछि तपाईँले बुझाउनु सक्दै सक्दैन होइन, बरु तपाईँलाई कन्भर्ट गरेर लान्छ होला फेरि। त्यसलाई पनि थाती राखेर उनीहरूले चाहिँ आफ्नो तरिकाले सम्झायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले आज अहिले खास यसको उद्देश्य चाहिँ के रहेछ उहाँबाट अलिकति संक्षेपमा चाहिँ उयो यो पनि त हामीले त भन्नु पर्यो, आजको दिनै माया आइयो होइन, यो अघि अस्ति नै भनिसक्यो होला होइन, थाहै छैन क्या के को हो के को यो।
एक्ज्याक्टली त्यो सिरियली मिस भएको हो कि।
म तपाईँलाई दिउँ, तपाईँ अरू के अब सकियो नि
तपाईँले मलाई भन्नुहोस्, यता छोटो गरेर
यो आजको बैठक त है खास खासमा यो हामीले कस्तो भने फर्मल्ली बात मारौँ भन्दाखेरि त्यो फर्मालिटी, त्यो लिम्बू भाषा त्यो मुन्दुङ भन्छ कि त्यो दुनियाँ किसिम गर्दा त्यो उहाँले त के भन्नुभएको छ भने लौ एनआरएनका साथी हो, तपाईँले छिटो बनाउनुहोस्, यहाँ दूतावासमा धेरै कार्यक्रम गरौँ गरौँ भनेर आएका छन्, तपाईँहरूले बनाउनु हो भने चाहिँ बडो हामीलाई हल्का आउँछ, चाहिँ बडो चाहिँ आनन्द आउँछ भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि त्यसरी पनि हामीले चाहिँ अझ जो छिटो गरेर लाग्नुपर्नेछ। अब राजदूतले भने जस्तो तपाईँ अध्यक्षज्यूहरूले नि भन्दा यहाँ पनि फरक पर्दैन जस्तो लाग्यो मलाई, किनभने तपाईँहरूको कार्यक्रम गर्दा कहाँ कम्युनिटी हलहरू खोजिने, नेपाल हाउसमा आएर कार्यक्रम गर्ने नि होइन। जस्तो कतिवटा 600 600 400 500 जना अट्ने हाम्रो हल हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ पनि गर्न सकिन्छ। त्यसले गर्दा तपाईँहरू पनि हाम्रो राजदूत चाहिँ अब डाक्टर साहब दुर्गाबहादुर लाग्नु सुवेदीज्यू लाग्नु भएको जस्तै तपाईँहरू पनि लागिदिनु होला भन्दै अब यो इन्फर्मलै भएको तापनि अब यतिको समय हामीलाई दिएर आउनु भएको छ कुरा सुन्नको लागि अब धन्यवाद दिनुहुन म अध्यक्षज्यूलाई अनुरोध गर्छु। अरू त अब यसपछिको हाम्रो कार्यक्रमको बारेमा अघि ब्रिफिङ भइसकेको होला होइन। Thank you.
ल, thank you very much. समय अभावले गर्दाखेरि म छोटकरीमा मेरो समराइज गर्छु। समराइजको साथसाथै उहाँ दाइले भनेको कुरालाई पनि म अलिकति प्रस्ट्याउँदै समराइज गर्छु। सेम टाइम पत्रकार साथीहरू, तपाईँहरूको केही प्रश्न यताउता छ भने तपाईँहरूले हामीलाई सोध्नुहोस् छोटकरीमा। That is त्यसलाई नै हामी प्रेस मिट गरेको हामी उस गर्नेछौँ होइन। खासमा के हो भने अब यो नेपाल हाउस के हो किन भनेर यो हामीलाई आशा गर्दाखेरि यो धेरै ठाउँमा हामीले काउन्सिल मिटिङ गर्दा, हाम्रो एजिएमहरू गर्दाखेरि अनि हाम्रो भेलामा पुरा डिटेलले हामीले बताइसकेका छौँ। र प्लस जस्तै बिएफबिएस रेडियोतिर गएर पनि मैले दुईपल्ट इन्टरभ्यू पनि गरेँ, अस्ति मात्रै पनि गरेको थिएँ मैले। अनि सायद त्यो रेडियो सुन्नु मौका पाउनुभयो भने अनि यो नेपाल हाउस किन रहेछ, कस्तो रहेछ, के को लागि रहेछ, यहाँ पनि सुन्न पाउनुहुन्थ्यो होइन। बेसिकली नेपाल हाउस के हो भने नि तपाईँको अब सबै नेपाली सबै जात, सबै यो जस्तै हिमाल पहाड तराई जतासुकै बस्ने नेपालीहरूको लागि एउटा साझा नेपालीहरूको घर नेपाल हाउस त्यही नै हो होइन। त्यही बनाउने, जसले गर्दाखेरि अब किन बनाउने किन चाहियो भन्ने कुरा त अब हामी फर्स्ट जेनेरेसनको हामी भयौँ बेलायतमा, अनि नेपालीहरूको अब सेकेन्ड जेनेरेसनको जुन हुँदाखेरि अब इन्डियन पाकिस्तानीहरूको त थर्ड कति फोर्थ जेनेरेसन भइसक्यो उनीहरूको। त्यस्तै गरेर हाम्रो सेकेन्ड जेनेरेसन हुँदाखेरिको जुन हाम्रो यो छोराछोरीहरू छन् तिनीहरूलाई चाहिँ अब बिस्तारै यसले के नेपाल भन्ने यिनीहरूले बिर्सेला फेरि पछि गएर भन्दा पनि अब त्यसमा पनि हेल्प गरोस् हाम्रो छोराछोरीहरूलाई, ताकि त्यो नेपाल हाउसमा चाहिँ हामीलाई अघि नै भनिहाल्छ संरचनाको कुराहरू आयो नि त्यो भित्रको, जस्तै अब टुरिज्महरू प्रमोट गर्ने, नेपालको सबै मेन मेन ठाउँहरूलाई त्यसलाई के अरे त्यहाँ हाइलाइट गरिन्छ हामी। त्यसले गर्दाखेरि ए we are from Nepal, नेपालमा यस्तो छ अरे नि भनेर फेरि हाम्रो मान्छेहरू छोराछोरीहरू नेपाल जान्छन् र त्यसले गर्दा सम्बन्ध सधैँ जोडिरहेको छ होइन। अनि देशमा हामी टुरिज्म प्रमोट गर्नको लागि पनि अब हामी एउटा नेपाली भएपछि हाम्रो देशको लागि पनि केही गर्ने हाम्रो दायित्व हुन्छ होइन। अनि त्यही नेपाल हाउसभित्र एउटा जस्तै हामीले कुनै पनि हाम्रो साथीभाइ इङ्ग्लिस साथीभाइहरूलाई नेपाल जानको लागि हामीले रेकमेन्ड गर्नु पऱ्यो भने look go to Nepal House, have a look what Nepal is look like भन्यो भने त्यहाँ गएर अलिकति केही न केही हुँदाखेरि जस्तै अब हिमाल देख्यो होइन, जस्तै गोर्खाहरूको के देख्यो भने त्यो त नेपाल त अवश्य पनि जाने सम्भावना हुन्छ इत्यादि प्रकारले गर्दाखेरि यो नेपाल हाउस जरुरी परेको हुनाले त्यस किसिमको नेपाल हाउस हुन्छ यसले भनेको होइन। अनि तपाईँलाई के भन्नुहुन्छ भने एनआरएन भनेको अब एनआरएनले के गर्यो भन्ने कुरामा तपाईँले हामीले के बिर्सिनु भएन भने यो 13 वर्ष भयो हामी एनआरएन संस्था खोलेको। एनआरएनले डे वानदेखि नै यसको मूल माग भनेको चाहिँ राज्यलाई माग गरेको एकपालीको नेपाली सधैँको लागि नेपाली, हामी जहाँ गए पनि नेपाली हो नि त, ताकि हामी बाध्यताले ब्रिटिस नागरिक लिए पनि हामी त नेपाली हो नि, वास्तवमा कलर नेपाली छ, नेपालबाटै आएको हो होइन। त्यही भएर हाम्रो एकपटक पाएको नेपाली सधैँ हामी नेपाली हुनुपर्छ, अथवा त्यो वंशजको आधारमा पाएको नेपाली नागरिकता हामीले सधैँ पाउनुपर्छ भनेर लडिराखेर फलस्वरूप अहिलेलाई हामीले सबै मागेको कुरा नपाए पनि एउटा गैर आवश्यक नागरिकता दिने भएको छ। संविधानमा चाहिँ यसले के अरे लिखित भइसकेको छ, अब इस्यु गर्नु मात्रै बाँकी छ।
व्यवस्था गरेको छ।
भनेपछि एनआरएनले गरेको भनेको एउटा ठुलो उपलब्धि नेपालीको लागि भनेको त्यो हो। भनेपछि गोर्खा पनि एनआरएन हो, हामी सबै नेपाली हो, के अरे एनआरएन हो। 182 दिनभन्दा बाहिर बस्छ भने नेपालको मुलुकी ऐनले सबैलाई एनआरएन भन्छ। अहिले 2 वर्ष भएछ, 2 वर्ष भएछ है। त्यो किसिमले मैले तपाईँको पोइन्ट सबै गरेँ कि गरेन। अनि अरू अरू कुराहरू गर्दाखेरि यो फन्ड रेजिङहरूको बारेमा विभिन्न किसिमका क्राइटेरियाहरू गरिँदै आएका छौँ के अरे। अब सबभन्दा कुरा त यसमा समय दिनुपर्छ, अनि समय दिने मलाई टिमहरू साथीहरू चाहिन्छ, त्यो हो, एक दुईजनाले मात्रै गरेर हुँदैन। अनि सबैको आफ्नो रोजीरोटी छ होइन, त्यो गर्नु पर्यो। युकेमा फर्स्ट आफ्नो रोजीरोटी गर्नु पर्यो, त्यसपछि मात्रै यो गर्ने। गर्दा कसैले अलिक समय बढी दिन्छन्, कसैले कम दिन्छन्, सबै मिलाउँदाखेरि आफूले भनेको बेलामा समयमा सबै कुरा ठ्याक्क नहुन पनि सक्छ। तर आजको यस तपाईँहरूसँगको भलाकुसारीमा एकदमै ठुलो हौसला आएको छ हामीलाई। जुन मैले अहिलेसम्मको अपडेट सुनाएँ, एउटा जग्गासम्म त हामीले हेऱ्यौँ होइन, सायद त्यो फाइनलमा हामी पुग्न सक्छ सक्दैनौँ त्यो जग्गा हेरेर, सायद अर्को हेर्नुपर्ने पो हुन्छ कि के हुन्छ। आशा छ हामीलाई एकदमै के अरे पाइपर्दो ठाउँ र पैसाको हिसाबले पनि हाम्रो थैली अनुसार सुहाउने सक्ने किसिमको ठाउँ चाहिँ हिजो हेरेको ठाउँ छ। अब हामी त्यसलाई अगाडि बढाउँछौँ, कहाँसम्म पुग्न सफल हुन्छौँ। यदि त्यो वकिङको त्यो जग्गामा नै नेपाल हाउस हामीले बनाउन हामी पाउने भयौँ भने सायद हामीले जुन जग्गाको लागि भनेर 5 लाख लाग्छ भनेर हामीले बजेट 2 मिलियनको अनुमानित गरेको थियौँ, त्यो चाहिँ पैसा बचेर सायद बिल्डिङतिर खर्च हुन हामीले खर्च गर्न पाउँछौँ। हामीले त्यो गर्दाखेरि थिङ्क पोजिटिभ अनि सबै मिलेर हामी अगाडि जाउँ। एकजना साथीले थियो, उहाँले चाहिँ एकदम सत्तै पोजिटिभ यो नेपाल हाउसको बारेमा उहाँले मलाई के भन्नुहुन्थ्यो भने नि, दाइ यार जहिले पनि तपाईँ टेक्निकल डिटेल पावर पोइन्ट त्यो नगर्नुहोस् कि दाइ, अब त घ्याप्प ल अब नेपाल हाउस ठ्याक्क गर्ने, ल को को झ्याम्म गरेर जाने भनेको सजिलो छ कुरा गर्छ। ए भाइ तिमी जस्तो मान्छे त, तिमी र म जस्तो मान्छे भनेको त हुन्थ्यो नि, मान्छेलाई त बुझाउनु पऱ्यो नि, उसको अब सब कस्तो हो के हो कहाँ हो के हो गर्नु पऱ्यो, ऊबाट 10 पाउन्ड लिनको लागि सबै कुरा बताउनु पऱ्यो होइन भनेर मैले उसलाई भन्थेँ कि अब ऊ जस्तै मान्छे मात्रै भने उसले पैसा पनि राम्रै बोलिरहेछ, त्यहाँदेखि एकदम पोजिटिभ मान्छे हो ऊ चाहिँ फेरि के दाइ सधैँ तपाईँ टेक्निकल सेक्निकल भन्छ, झ्याउ लगाइसक्यो हामीलाई सुन्न भन्छ उसले, त्यसो भन्छ। तर सुन्न न कति मान्छे त सुनेको छैन, सुनाउनु पऱ्यो नि उनीहरूलाई भनेर हामी मौका परेको बेलामा सुनाइराख्छौँ होइन, रेडियोतिर पनि भनिराख्छौँ, फेसबुक मिडियातिर पनि हामी दिइरहेका हुन्छौँ, मिडियाका साथीहरूले पनि अब निकै लागि परिरहेको हुन्छ गर्दाखेरि। अनि अब पोइन्टको कुरा यो सङ्घ संस्थाहरूलाई पनि हामी यो जे भइरहेको छ त्यो कुराहरू चाहिँ सब इन्फर्म गरेर त्यसो गरेर तपाईँहरूले चाहिँ आफ्नो सङ्घ संस्थामा यस्तो हो नेपाल हाउस भनेको भनेर तपाईँहरूले भनिदिनु होला भन्दै र तपाईँहरूलाई एकदम धन्यवाद दिँदै, शान्ति बहिनीलाई विशेष धन्यवाद दिँदै, महासचिव नआउँदाखेरि शान्ति बहिनीले कार्यक्रम दिँदै साथीभाइ महासचिव सबै हाम्रो खुसी भाइ, हाम्रो एनआरएनको प्रवक्ता र सबै पछि आएको साथी मिलन गुरुङ सबैलाई तपाईँहरू सबैलाई धन्यवाद दिँदै अनि पत्रकार साथीहरूको केही कुरा छ भने गर्नुहोस्, त्यसपछि हाम्रो यो कार्यक्रम यहाँ अन्त हुन्छ।
मेरोबाट पनि धन्यवाद।
मेरो एउटा एक लाइन दुई लाइन जति
खाना खाने हजुर।
अन्तिममा छ।
राख्न पाउनु भएको थिएन हजुर।
एउटा यो फ्लोरमा कुरा मध्ये अस्ति एकपल्ट संस्थाको अध्यक्षलाई बोलाइयो, तर संस्था सम्बन्धी कुराहरू गरेर अरू गफहरू गरेर डिस्पर्स भयो। त्यो विषयमा बजारमा गुनासो थियो, त्यस कारणले संस्थालाई अझै समेटिएको छैन भन्ने मैले पनि फिल गरेको छु। फेरि अस्तिको कार्यक्रममा संस्था मान्छे आयो, तर संस्था सम्बन्धी गफै भएन, अरू गफहरू भएर छुट्टियो। त्यो चाहिँ संस्थाको अध्यक्षज्यूहरूको त्यो भएको छ। दोस्रो कुरा, जनतासम्म एनआरएन के हो, मैले 10 रुपियाँ तिरेकोमा मैले के पाउँछु, म आइदियो भए पाउने भने घरै पाउने भने होइन कि त्यो 10 रुपियाँ पछाडि पनि हामी सदस्य भइसकेपछि हामीले पाउने कुरा के भन्ने विषयमा अलिक प्रचार प्रसार कमी भएको मैले महसुस गरेँ। अहिले यहाँ पनि यहाँ अध्यक्षजीहरू सबै संस्थाहरूले त्यो व्यक्त गर्नुभयो। वास्तवमा हामीलाई सोध्छन् कोही यो भनेर हामीले एकजना त बताउँछौँ, जसले क्वेसन गर्छ त्यसलाई एन्सर दिन्छौँ, तर होल जनतासम्म एनआरएन भनेको हामी बेलायतमा बस्ने, 200 दिन पुगेपछि सदस्य हुन पाउने, ती कुराहरूको बारेमा अझै लेखहरू मार्फत हाम्रो साथीहरूलाई पनि मैले आग्रह गर्छु। दुई चार आर्टिकलहरू 2-4 महिनासम्म एनआरएन यो हो र यहाँ हामीले एनआरएनको बारेमा यसरी हामी बुझ्नुपर्नेछ भनेर प्रचार गर्नुपर्ने देख्छु। वीरेन्द्र शर्मा दुई चार दिन अगाडि, 1-2 हप्ता अगाडि नेपाल गएको, नेपालमा केही कुरा दिन गए जस्तो देख्छु, तर हामी यहाँ भएकै नेपालीले केही पाएको छैनौँ, एउटा मिटिङ गर्ने घर पाएको छैनौँ बेलायतमा। अनि त्यस्तो ठाउँमा हामीले पनि एउटा टिम पठाएर टिम लिएर त्यो व्यक्ति अथवा कुन संस्थामा पुग्नुपर्छ, यही भवन बनाउन, यही जग्गा किन्न माग्दा पाउन सकिन्छ, माग्दा मागिएन भने के पाउँछ र? त्यस कारण एउटा उच्च स्तरीय बोर्ड गठन गरेर चिनजान भएका सांसदहरू मार्फत कुरा बुझ्ने। हाम्रो त एउटा मिटिङ गर्ने हल पनि पाएन, अहिले रेस्टुरेन्टमा गर्नु परिरहेको छ। हामी यहाँको पासपोर्ट लिएर बसेको छौँ, हामी तिमीहरू बराबरकै होला, हामी अङ्गीकृत होला, हामी यहाँको ऊ नहोला, तर हामीलाई मिटिङ गर्ने घर पनि बनाउन तिमीहरू सहयोग नगर्ने भन्ने किसिमको कुराहरू लिएर जानुपर्ने मैले महसुस गरेँ। यही सिफारिस गरेर कुल आचार्य र योगेन्द्र छेत्रीजीलाई मैले क्वेसन राखेको पनि थिएँ निर्मायामा कार्यक्रम हुँदा, तपाईँ एनआरएनको अध्यक्ष हुनुभयो भने हाम्रो लागि प्राइम मिनिस्टर हो, नेपालको लागि, नेपालीको लागि। अनि यहाँको प्राइम मिनिस्टर, यहाँको गृहमन्त्री, यहाँको प्रहरीको चिफ, इमिग्रेसन चिफसँग तपाईँहरू जाने कार्यक्रम छ कि छैन भन्दा उहाँहरूले जाने कार्यक्रम छ भनेर पनि भन्न सक्नु भएन। मलाई त्यो कुराको कमी महसुस भएको छ, मैले आज भन्न पाएँ। होला तपाईँको समयमा जान नभइएला, टाइम नपाइएला, प्राइम मिनिस्टर दिने टाइम तपाईँलाई 6 महिनापछि पर्ला, तर एउटा योजना त्यस्तो राखिदिनु भयो भने साँच्चै नै भोलिसम्म यहाँ रहने नेपालीहरूले एउटा त्यहाँ गएर कुरा राखिसकेपछि बेला बेला भन्न जान पाइन्छ नि त, हाम्रो कार्यक्रम के भयो, हामीले लेटर लेखेर एमएससी मार्फत दिने हो कि अथवा हाम्रो टिम तयार भएर एमएससी मार्फत यहाँको टिमहरू यहाँको त्यस्ता मन्त्रालय जसले हाम्रो कल्याणकारी कार्यहरू गरेको छ यहाँ अरू।